युवराज सर
गोपालजी
नमस्कार गरेँ हजुर, नमस्कार गरेँ।
नमस्कार।
तपाईँको पोस्ट मैले देखेँ, तपाईँसँग घडी छ अरे, त्यो घडी मलाई दिनु पर्यो हजुर। होइन यसो हेरौँ न, अहिले अलिकति हेपे के, ससुरालीमा पनि हेपे, अरूतिर पनि हेपे होइन।
तपाईँलाई मैले फेसबुकमा पोस्ट गरेर चाहिँ एकचोटि हेर्नुहोस् त, त्यही त हो।
ए त्यही नै हो, नबन्ने खालको हो त्यो।
है अब त्यो बेला मैले लगाएँ दराजमा थन्क्याएर अहिले पुरै बन्द भएछ।
ए बन्द भएछ। कति कति
यो सङ्ग्रहालयमा राख्नु पर्ला अब बल्लै।
युवराज सङ्ग्रहालयमा त्यो राखौँ होइन। अनि कति त्यो कति महँगोको घडी हो त्यो? केपी बा जत्तिकै महँगो हो कि?
खै 47 जति पर्छ हजारमा, लाखलाई त्यो ओरिजिनल पर्छ।
लाख रुपियाँ।
लाखको चाहिँ अब 4750 लाख चाहिँ रोलेक्सको ओरिजिनल मूल्य, यो चाहिँ डुप्लिकेट घडी भन् 47,000 आएको भन्थे।
4700 कति? ए कति लाख अरे?
ओरिजिनल चाहिँ 47 लाख 50 लाख पर्छ अरे,
ओहो 50 लाख।
डुप्लिकेट चाहिँ 47,000को भन्थे।
बनाएर लाउँछौँ नि त हामी।
ए अनि केपी बाको भन्दा महँगो रहेछ त अनि तपाईँको घडी त?
कहाँ जाने अब? हजुर,
केपी बाको भन्दा महँगो रहेछ त।
केपी बाको त 3 करोड भइहाल्यो नि।
3 करोड हो? ए साँच्चै हो त यो कुरो?
साँच्चै हो त त्यो 3 करोड
के हो भन्छन् क्या?
अनि तपाईँ किन चुप लाएर बस्नुभयो त? सधैँ रविलाई मात्रै खेद्नुहुन्छ, अनि केपी बाले यो कहाँबाट ल्याए, यो भ्रष्टाचार हो यो होइन भन्ने कुरा।
होइन, फेसबुकमा लेखेको छु के अरे, अब मैले गर्ने त्यही त हो।
ए मुद्दा सुद्धा नगर्ने?
अब 3 करोड पुष्टि भएन, प्रचण्डको पनि कति करोड पनि सब चोरै चोर छन्। के को चाहिँ शुद्ध छ र? मैले त अब लाउँदै नलाइकन राख्ने मैले हेर्नु त्यतिकै ब्याट्री अफ।
ए होइन, तपाईँले पनि त्यति महँगो घडी काहीँ भ्रष्टाचार गरेर ल्याएको हुनुपर्छ है। तपाईँलाई यो कारबाहीमा पर्ने सम्भावना छ तपाईँ पनि।
होइन, मैले त यहाँ पनि सङ्ग्रहालयमा राख्दैछु है, मैले विज्ञापन पनि गरिदिइसकेँ।
अनि तपाईँले कहाँबाट पाउनुभयो त? यहाँ काहीँ न काहीँ त अनियमितता भएको छ, तपाईँले यो घडी त्यसै त पाउनु भएन।
होइन, यसलाई कसैले गिफ्ट गर्यो नि, गिफ्ट गर्यो, अब यो महँगो के लाउनु भयो, छोडिदिएँ मैले।
त्यही त, तपाईँलाई के शर्तमा गिफ्ट गर्यो? कुनै चाहिँ तपाईँको 2 नम्बरी कालोबजारी गर्ने मान्छेले गरे आउनुपर्छ यो।
के बिचरा के मैले लेखेको छु त, बिना स्वार्थ निस्वार्थ बिना ऊ भनेर लेखेको छु म।
मुद्दा हाल्नलाई हो।
ए भनेपछि केपी बालाई पनि त गरे होला नि त्यसो भए त, होइन र? तपाईँलाई गऱ्यो भने त केपी बालाई पनि गर्छन्।
होइन, त्यो त भन्नु पऱ्यो नि त, उसले सचिवालय मैले जसरी खण्डन गर्नु पऱ्यो नि त। यो घडी फलानाले दिया हो, यसरी लाऊ भनेर मैले त लागेको छैन।
ए
मनोविद गोपाल ढकालजी हाम्रो साथमा हुनुहुन्छ। गोपालजी, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद, एकदमै ठिक छ,
आराम हुनुहुन्छ गोपाल सर? यहाँलाई विजयादशमी 2081 सालको हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु सर।
एकदमै एकदमै यहाँलाई पनि, हरूलाई, उनीहरूलाई, इष्टमित्रलाई
तपाईँलाई, तपाईँको परिवारलाई, हुनेवाला परिवारलाई, सबैलाई सुख शान्ति मिलोस्, समृद्धि मिलोस्, धन मिलोस्, मन मिलोस् भन्न चाहन्छु सर।
एकदमै मन मिलोस्, आनन्द होस्, शान्ति होस्, मनमा छटपटी नहोस्, औडा नहोस् कसैलाई, होइन?
झुम्रो पार्टीतिर नलाग्नु के हो त्यो पार्टीको नामै झुम्रो पार्टी?
होइन, यहाँ सबै झुम्रे र जुम्रे मात्रै भयो क्या, जहाँ देख्यो जतासुकै होइन, कि जुम्रा परेका छन् कि झुम्रा भएका छन् होइन। यो कुन अर्थमा भन्दाखेरि नि सबै राजनीति पनि झुम्रो भएको छ अहिले होइन।
के झुम्रो भने चाहिँ के हो?
त्यो झुम्रो भनेको चाहिँ त्यो पुरानो भएर च्यात्तिएको
च्यातिएको। हाम्रोतिर चाहिँ त्यो टुकी बत्ती बनाउँथ्यो नि, त्यो टुकी बत्तीमा हाल्ने त्यो बिचको त्यो भागलाई चाहिँ त्यो लुगाको बनाएर पहिला पहिला मट्टी तेल हालेर बनाउँथ्यो नि त, त्यसलाई भन्थे पहिला पहिला होइन।
झुम्रो हो, त्यही त हो, झुम्रो भन्छन्। ओ ओ ओ झुम्रोले त्यो बत्तीको उबाल्न भन्थ्यो नि, झुम्रो भनेको त्यो फ्यालेको हो कि लाउन नमिल्ने।
तर कति कति प्रयोग हुँदो रहेछ हेर्नुहोस् त। भनेपछि झुम्रो पार्टीले पनि अब अर्को इलेक्सनमा त राम्रै गर्छ क्या।
होइन, हाम्रो झुम्रो पार्टी आज हामी प्रचण्डको पार्टी पनि झुम्रो भइसकेको छ होइन। उहाँले त ठुलो साहस गर्नुभयो त, 84मा एक्लै लड्ने हो भन्दै हुन्छ त। अनि बल्ल म चाहिँ जनताको प्रधानमन्त्री भए जस्तो लागेको छ मलाई अहिले सत्ता छोडेपछि भन्दै हुन्थ्यो कि। अनि सत्ता हुँदा चाहिँ कसको प्रधानमन्त्री भएछन् तिनी?
सत्ता हुँदा त व्यापारीको हुने हो नि, सबै त्यही त हो नि।
अब कि व्यापारीको कि विदेशीको होइन, कि ड्राइभरको।
विदेशी भन्ने चाहिँ अब अलिअलि के के होला होइन, तर अधिकांश चाहिँ यहीँका व्यापारीले चलाउने रहेछन् नि।
एकदमै उहाँले सत्य कुरा त सत्य बोल्नुभयो नि त। जो सत्तामा एकदमै हो, जो सत्तामा हुन्छ त्यो जनताको प्रधानमन्त्री हुँदो रहेछ
धेरै सत्य बोले नि योपालि त, हिम्मत गरेर बोले नि, तर अर्ध सत्य मात्रै बोल्छन् क्या अलि।
भन्ने कुरा उहाँले उकल्नुभयो, जानी नजानी होइन, इमोसनमा आएर उकल्नुभयो कि सबकन्सियस माइन्डले बोल्नुभयो कि होइन। जब सत्ताबाट बाहिर गएपछि मात्रै एकदमै
फोन आयो सर, उठाउँ के गर्ने सर? इन्टरभ्यू लिँदा लिँदै फोन आउँछ सहकारीको, अरूको सहकारीको करोड करोड खाएर भागेका छन्, आफ्नो यहाँ ब्याज तिर्नको लागि फोन गरिहाल्छन्, गाह्रो छ।
गाह्रो छ, सताउँछन् सताउँछन् गरिरहेछन्। अनि हाँकाहाँकी म चाहिँ यसमा संलग्न भएको छैन भन्छन् कोही होइन। अनि जनताले चाहिँ अब आफ्नो प्रतिनिधि, चितवनको प्रतिनिधिलाई गुनासो राख्न जाँदाखेरि पनि लखेटिन्छ
जनता होइन रे त, अरू जिल्लाबाट पुगेका रे त लेखेका छन्। अनि पूर्व सिडिओले लेख्नु भएको छ अरू जिल्लाबाट कार्यक्रम बिथोल्न गएका मान्छेलाई त्यहाँका स्थानीयले रखेटे भनेर लेख्नु भएको छ।
के रहेछ फ्याक्ट भन्ने कुरा अघि मैले अनलाइन खबरमा हेर्दै थिएँ। रविकै पहिलेकै कार्यकर्ता 10 नम्बर वडाको संयोजक अहिले सहकारी पीडितको संयोजक हुनुहुँदो रहेछ। हिजो आफ्नै मान्छे अरे राजीनामा दिएर चाहिँ दिनुभएको रहेछ उहाँले। किन भन्दाखेरि सुनेन, हामीले धेरैचोटि भन्यौँ, हाम्रो प्रतिनिधि, हामी पीडामा छौँ, हामी समस्यामा छौँ, लौ न केही गर्नु पर्यो भन्दा गृहमन्त्री हुँदा पनि मुद्दा नलिएको भन्ने कुरा अहिले समाचारमा हेर्दै थिएँ म, होइन। ती मान्छेलाई तपाईँले को भन्नुहुन्छ, कसलाई के भन्नुहुन्छ, त्यो त आफ्नो कुरा हो, होइन।
होइन, अब मैले त्यहाँ
तर जो चाहिँ संयोजक छन् त्यहाँ, जसको नेतृत्वमा हिजो चाहिँ ज्ञापन पत्र बुझाउन भनेर गएका रहेछन् है तिनीहरू।
ए
के रहेछ भन्दाखेरि अब हाम्रा प्रतिनिधि आए, पीडित हौँ हामी, ब्यानरसहित जाउँ त्यहाँ, सार्वजनिक सुनाइको कार्यक्रम रहेछ भनेर जाँदाखेरि बाटैमा प्रहरीले हस्तक्षेप गर्यो। त्यसको बावजुद पनि उनीहरू त्यो के उसमा कला केन्द्रमा गए, त्यहाँ पनि हातपात गरियो, भित्रबाट ढुङ्गा हानियो,
भित्रबाट
अनि मात्रै अनि बाहिरबाट ढुङ्गा हानेको, त्यसमा चाहिँ घाइते भए धेरै पीडितहरू भए त, पक्रिया छ अरे दुई तिनजनालाई।
घाइते पनि
अनि उहाँको गुनासै त्यही छ, हामी कसलाई जाऊँ, कसलाई भनौँ, सार्वजनिक सुनाइ भने त यो पनि त सुनाइ होला नि त। हामी पीडित त आफ्नो कुरा राख्न गएका थियौँ, ज्ञापन पत्र बुझाउन भनेर गएका थियौँ भनेर चाहिँ आइराखेको छ। पीडितले नै भन्नुभएको छ, जो चाहिँ संयोजक हुनुहुन्थ्यो उहाँ त्यही तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको संयोजक, 10 नम्बर वडाको संयोजक हुनुहुँदो रहेछ है त, अहिलेको संयोजक, पीडितहरूको संयोजक। अब त्यसलाई तपाईँले बाहिरको मान्छे भन्नुहोस्, भित्रको मान्छे भन्नुहोस्, अथवा नेपाली नै होइन भन्नुहोस्, होइन, परिचालित भन्नुहोस्, इन्डियाबाट आएका बिहारी भन्नुहोस्, जेसुकै भन्नुहोस्, त्यो तपाईँको अधिकारको कुरा हो।
होइन। तर एकजना पूर्व प्रशासकले चाहिँ के लेख्नु भएको छ भने अरू जिल्लाबाट कार्यक्रम बिथोल्न गएकाहरूलाई स्थानीयवासीले ढुङ्गा मुढा गरेर लखेटेछन् भनेर लेख्नुभयो।
त्यो त भन्ने कुरा त भइगयो नि, त्यो त भन्नै परिगयो नि, त्यो त
तपाईँहरूलाई चाहिँ जसरी पनि रविलाई बदनाम गराउनु छ होइन, अब त्यही भनिहाल्नुहुन्छ नि तपाईँले त।
होइन होइन, अब होइन, सेफ फेसिङ गर्नको लागि, आफ्नो अनुहार बचाउनको लागि पनि बिथोल्न आएका थिए।
त्यो रविले भने होइन, बाहिर बाहिर बिचरा तपाईँले पनि चिन्नुहुन्छ, आनन्दराम पौडेलजीले लेख्नु भएको छ, अब उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको छ। अनि
अनि उहाँले लेखेको कुरा काठमाडौँमा बसेर होइन लेखेका कुरालाई पत्याउने कि
उहाँ हेटौँडाको मान्छे, त्यहाँ उहाँको आफ्नो लिङ्क होला के होला कसो होला होइन।
अब तपाईँ अब स्वयं पीडितको कुरा सुन्नुहुन्छ कि होइन, कि पीडित छैनन् भनेर भन्नुहोस्।
पीडितको कुरा त सुन्नै पर्यो नि। अब पीडित त यो देशमा सबै पीडित त हो नि सर। साँच्ची सहकारी ठग्ने चाहिँ कसरी रहेछ सर? यो म पनि सहकारी, यो सहकारीको तिर्दा तिर्दा वाक्क भइसक्यो सर होइन। अब योपालि दसैँको मुखमा यहाँ दसैँ अगाडि नै तिर्दिनँ है, योपालि अलि दसैँमा बिदा परेको छ, त्यही भएर अगाडि नै तिर्दिनु भन्छन्। अब ब्याङ्कमा पैसा हुनु पऱ्यो तिर्नलाई होइन, के गर्ने होला?
एकदमै
म त 2-4 दिन यो दसैँभरि अन्डरग्राउन्ड हो कि जस्तो लागेको छ सर।
होइन। अब नतिर्ने भन्ने दुर्गा प्रसाईको शरणमा पर्ने भने त दुर्गा प्रसाईले मैले गर्दाखेरि धेरैको जीवन बाँच्यो। अब उहाँको तथ्याङ्क 100 200-300ले चाहिँ दैनिक आत्महत्या गर्थे, अहिले आत्महत्या गर्न छोडे। उहाँको तथ्याङ्क मैले चाहिँ यसरी
कति मिल्यो त तथ्याङ्क? तपाईँ त यो विषयमा रिसर्च गर्ने मान्छे।
होइन, उहाँको त होइन, यहाँ तथ्याङ्क दिनको 20 जना छ, 20 जनाले आत्महत्या गर्ने तथ्याङ्क छ होइन। मैले 200-300 जनाले गर्नुहुन्थ्यो दैनिक, अहिले त घटे, मैले गर्दा हो होइन भन्ने कुराहरू गर्नुहुन्छ। खैर त्यतातिर छोडिदिउँ, झुम्रोकैतिर जाउँ क्या, झुम्रो नै ठिक छ के।
होइन कि होइन, सहकारीतिर जाउँ कि सर? यहाँ सहकारीको टेन्सन भयो क्या मलाई चाहिँ होइन। सहकारी ठग्ने कसरी हो भनेर चाहिँ बरु सिक्नु पऱ्यो होइन। कोसँग सल्लाह लिने,
अब त्यो तपाईँ ट्युसन लिनुहोस् न, ट्युसन लिनुहोस्, रविसँग लिनुहोस्, जेबीसँग लिनुहोस्।
कोसँग लिने? रवि दाइसँग त हाम्रो पहुँच कहाँ हुन्छ, जीवित त कहाँ हाम्रो पहुँचमा हुन्छ नि त।
अब उहाँ नै हो। अब अहिले तपाईँको प्रतिवेदनले पनि त्यही भन्यो होइन, त्यो प्रतिवेदनमा जसको नाम आएको छ, जसले कारवाही गर्ने भनेको छ, तिनीहरूसँग ट्युसन लिनुहोस्
पैसा तिर्नुपर्छ पर्दैन ट्युसन लिन?
होइन। अब यो माग राखौँ न, हामी माग राखौँ होइन, हामीलाई चाहिँ ट्युसन पढाउनु पर्यो, कसरी ठग्ने, कसरी बेमान गर्ने, कसरी झुटो बोल्ने, कसरी स्टनबाजी गर्ने, कसरी चर्को चर्को बोल्ने, कसरी जुर्क जुर्क उड्ने, उफ्रिने, के खायो भने उफ्रिने तागत आउँछ भन्ने कुरा चाहिँ अब म चाहिँ सम्बन्धित व्यक्ति भइनँ होइन, अरूलाई नै सोध्नु होला
अनि दसैँ त हरिबिजोग हुने भयो सर अब।
होइन। सबैको यही हो, यो हाम्रो मात्रै होइन, धेरै नेपाली जनताहरूको हरिबिजोग हो। पहिले पनि थियो होइन, अझ बढ्यो, त्यो समस्या बढ्यो, त्यही त हो।
तर योपालि त धेरैको हरिबिजोग हुनु नि।
नेपाली जनताहरू कहिले सुखमा थिए र?
मान्छेहरू यहाँबाट बरु 1000 रुपियाँको टिकट कायो भने लुसुक्क होइन, यसो खाइलाग्दो लुगा बरु लगाएर गाउँ जान्थे, त्यहाँ बरु भएको यसो भएको पाटापुट्टा पारेर भए पनि दसैँ मनाउँथे होइन। योपालि त त्यो पनि अवस्था नहुने भयो, अधिकांश बाटोहरू अहिलेसम्म चाहिँ सुचारू भएको छैन होइन।
त्यो पनि अवस्था भएन।
अब हाम्रो हकमा कुरा गर्ने हो भने त हामी के गर्ने हो अहिलेसम्म सोच्नै सकेका छैनौँ। उहाँ कर्मचारीले कुट्छु भन्न थालिसक्यो सर,
अब हामी हातपात गर्छु भन्छन् होइन।
हातपात गर्छु भन्न थालिसक्यो होइन। अघि भर्खरै 50,000 दिएर आएको, 50,000ले के गर्ने, यो मेरो एउटा छोरालाई मोबाइल किन्न नि पुग्दैन।
दसैँमै किन मोबाइल किन्नु पर्यो होइन?
अब मान्छे नकुट्या धेरै भएको छ भन्छन् सिधै होइन।
यस्तै छ समस्या, समस्या यस्तै छ कि समस्या देखाउनु र नदेखाउनु फरक कुरा हो।
के गर्ने सर, गाह्रो छ।
कसैले देखाउँछन् होइन, कसैले देखाउँदैनन् होइन। समस्या नभएका मान्छे कोही पनि छैनन्, तपाईँले यति बुझे हुन्छ कि।
तर कोही मान्छेहरू चाहिँ अचम्मको हुँदो रहेछन् है, आश देखाएर। तपाईँ पनि मान्छेलाई धेरै आश देखाउनुहुन्छ है?
होइन है, म त कसैलाई देखाउँदिनँ, म नआस होइन होइन होइन, मैले देखाएको छैन।
देखाउनुहुन्छ नि, उहाँ अन्जु मिसलाई कति आश देखाउनुहुन्छ नि।
म कसैलाई आश पनि देखाउँदिनँ न कसैको भर पनि पर्दैन के। दुईवटा कुरा, कसैको भर पऱ्यो भने त्यो दुखी हुनुको कारण अरूसँग अपेक्षा राख्यो भने मान्छे दुखी हुन्छ के। गौतम बुद्धले पनि त्यही भन्नुहुन्थ्यो।
त्यो भइदो रहेछ। त्यही त, यहाँ अस्ति त्यस्तै पऱ्यो एउटा कुरा होइन। अब धेरै कुरा त्यहाँ नखोलौँ, धेरै कुरा खोल्न नि मिल्दैन।
नखोलौँ।
तर एक वर्षदेखि के भन्छ, उहाँहरूले नै भनेर आग्रह गरेर हामीले उ गऱ्यौँ। लास्टसम्म पठाउने बेलामा एउटा सानो डकुमेन्ट पठाइदिएनन्।
होइन,
अनि मान्छे कतिसम्म के भन्छ ऊ हुन्छ,
यस्तो एक त तपाईँले आश गर्नु नै तपाईँको भुल हो।
आश गर्नु होइन यस्तो के, फेरि के भने हामीलाई त्यो मन शङ्कामा नभएको कुरा, ल भाइ यस्तो यस्तो गर, म यस्तो यस्तो डकुमेन्ट पठाइदिन्छु अनि राम्रो हुन्छ तिम्रो भनेपछि अब नगर्ने कुरा नि भएन।
होइन होइन, एकदमै होइन। आश कोसँग गर्ने भन्ने कुरा पनि हुन्छ के, विश्वास कसलाई गर्ने भन्ने कुरा पनि हुन्छ।
कहिले काहीँ कहिले यस्तो हुन्छ कि तपाईँ अप्ठ्यारोमा परेको रहेछ भने पराईले यसो मिठो बोलिदिँदा पनि आफ्नै जस्तो लाग्दो रहेछ कि।
हो, त्यो त हो। तर मैले पहिले पहिले अलिअलि आश गर्थेँ होइन। अब मेरो आफ्नै कुरा गरौँ न, मैले आफन्तसँग त्यस्तै पैसा मागेको थिएँ कि, आफन्तसँग आश गरेर। अनि होइन होइन, मैले अरूसँग त म आशै गर्दिनँ, किनभने आफन्त अरूसँग किन के आधार के आश गर्ने।
आफन्तसँग त म जिन्दगी नै आश गर्दिनँ सर। बरु म गोपाल ढकालसँग अपेक्षा गर्न सक्छु होइन, अरूसँग मेरो आफन्तसँग त।
बुझेँ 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 बुझेँ। अनि मैले आफन्तैसँग आश गरेँ होइन, धेरै पैसाकै कुरा थियो, एउटा जग्गा किन्नुपर्ने थियो। अनि बैना पनि गरिसकेको थिएँ कि मैले, विश्वासले दिन्छ नि यति किन नदिनु भन्ने, थोरै धेरै पनि धेरै अगाडिको, फेरि 10-12 वर्ष अगाडिको कुरा। त्यतिखेर मैले कति सस्तो थियो कि यता तारेभिरतिर नै हो, 14 आना जम्मा 5 लाखमा थियो।
ए तारेभिर पनि जग्गा किन्नु भएको छ?
मसँग 3 3.5 लाख थियो, 1-1.5 लाख मात्रै थिएन कि त्यतिखेर त। म पैसा धेरै हो त्यतिखेर, कमाइ समाइ पनि थिएन। आश गरेँ, बैना पनि गरेँ, अनि मागेँ, दिएन। धेरै रिस उठ्यो के, रिस उठ्यो, झगडा पर्यो होइन, बोलचाल पनि बन्द भयो। अनि त्यस पछाडि सम्बन्ध पनि बिग्रियो, सम्बन्ध नि बिग्रियो। अनि पछि सोचेँ कि मैले, आश गर्नु बेकारमा आफूलाई नै दुखी बनाउनु हो, किन अरूसँग आश गर्नु होइन, अरूसँग आश गरेर जीवन चल्दैन के भन्ने भयो। त्यो बैना पनि पच भयो के, दिएन, बैना नि पच भयो, सकिँदै सकिँदैन त्यस्तो भएको छ।
ए बैना नि पर्छ? ए सक्नुभयो नि लिन? अरे अहिले जाऊँ न लिन।
अनि त्यो होइन, अहिले तक त कहाँ पुग्यो के भयो होइन। अनि त्यो भएर मैले होइन, उसले अब त्यो तामाङहरूको थियो, कहाँ दिने अब नचिनेको ठाउँ होइन, दलालीबाट गएकोमा मान्छे होइन।
होइन बैना त दिनुपर्छ नि, बैना पच भन्ने हुँदैन नि आजकल।
अनि त्यो भएको कारणले गर्दाखेरि कसैको आशमा कुनै पनि निर्णय नगर्नु भन्छु क्या म। त्यस पछाडि हो
मलाई त्यस्तै पऱ्यो नि सर। मलाई एउटा जग्गा लिन लगाएको होइन, दुईवटा टुक्रा थियो, 5 आना र 9.5 आना। एकजना दाई हुनुहुन्थ्यो, दाईले ल भाइ तिमी र म मिलेर किन्नुपर्छ भनेर पुरै उचाल्नु भयो। मसँग खल्तीमा सुक्को थिएन, होला त नि भन्यो, 1-2 लाख रुपियाँ भएको जोर जम्मा गरेर बैना गरियो। बैना गर्ने बित्तिकै दाजुको एक्सिडेन्ट भयो, दाजु थला पर्नुभयो। थला परे पछाडि त पैसा दिन्न दाइ भनेको, पैसा त कहाँ मसँग छ र, उहाँ ससुराली जानुपर्छ भन्नु थाल्नुभयो। अनि कहाँ हो म जान्छु नि त भनेको गएँ। गए पछाडि त उहाँले त पुरै ऋणपत्र यत्रो तमसुक निकाल्नु भयो। अनि कारोबार दाजु र भाइको हो, तपाईँसँग म तमसुक गर्दिनँ, तपाईँसँग म यो ऋणपत्र गर्दिनँ भनेको उहाँ मसँग रिसाउनु भयो। अनि पैसा त मैले दिनु भएपछि मसँग गर्नुपर्छ भन्नुभयो। होइन मेरो त आफ्नो दाइ हो होइन, म आफ्नो दाइको लागि आएको हो, उहाँको पैसा भन्नुभएको छ, तपाईँलाई दिन मन छ भने दिनुहोस्, नत्र म तपाईँसँग यो तमसुक चाहिँ गर्दिनँ, गर्नै पऱ्यो भने मेरो दाइसँग गर्छु भने होइन। त्यसो भए डिस्कस पऱ्यो, छोडेर आएँ।
एकदमै
लास्टमा त्यो बैना पच हुन्छ भनेर नि पछि मैले त्यो जग्गा ब्याङ्कबाट फाइनेन्सिङ गराएर 95 लाख रुपियाँ तिरेर सबै आफैले किन्नु पऱ्यो।
एकदमै हो। त्यही भएर अरूको आशमा निर्णय गऱ्यो भने चाहिँ समस्यामा परिन्छ भन्ने हाम्रो ऊ मात्रै हो, विषयवस्तु त्यही हो होइन। त्यही भएर आश गर्ने होइन, एकदमै विश्वास गरेको मान्छे, नजिकको परिवारभित्रको मान्छेले त घात गर्छन् भने अब अरू नचिनेको चिनजान हाई हेलो।
होइन तर तपाईँ अप्ठ्यारो पर्दा चाहिँ कस्तो नि, मान्छेलाई अप्ठ्यारो पर्दा चाहिँ आश लाग्दो रहेछ क्या। अरू बेला त मतलब भएन तपाईँसँग होइन, त्यो के भन्छ तपाईँसँग सबै कुरा हुँदाखेरि अप्ठ्यारो नपर्दाखेरि, तर रोग र भोकको बेलामा चाहिँ मान्छेलाई आश लाग्दो रहेछ कि।
यस्तो एकदम यस्तो दुईटा कुरा, समस्या परेका मान्छेले आश पनि गर्छन् अनि समस्या नभएका बेला वास्ता पनि गर्दैनन् के। यो पनि अनुभव मैले देखाएको छु कि, मैले धेरै अनुभवी उमेरसम्म।
समस्या नपरेको बेला कसले वास्ता गर्छ?
त्यही होइन, समस्यामा परेन, सबै राम्रो ठिकठाक छ भने त्यसले अरूलाई खासै ऊ पनि वास्ता पनि गर्दैन के, मतलब पनि दिँदैन होइन।
त्यही हो, सकेसम्म समस्या,
जब समस्यामा पर्छ अनि मात्रै उसले चाहिँ होइन,
त्यही भएर सकेसम्म समस्या नपरोस् भन्नेतर्फ चाहिँ हामीले पूजाआजा गर्नु पऱ्यो।
हो, समस्या नपरोस्, सबैको भलो होस्, कल्याण होस् नै भन्ने हो होइन। अनि मूल्याङ्कन गर्छ क्या मान्छेले, म मूल्याङ्कन गर्छु। अब राम्रो हुँदाखेरि चाहिँ वास्तै गर्दैन, भ्यालु नै दिँदैन। अनि जब समस्यामा पर्छ अनि जिउ जिउ गर्न खोज्छ भने त्यो थाहा हुन्छ नि त मान्छेको, त थाहा भइहाल्छ के, व्यवहारबाट त थाहा भइहाल्छ नि होइन र? एउटा पशुले त थाहा पाउँछ नि, मान्छेले थाहा पाउँदैन र?
त्यसो नभन्नु सर, तपाईँले मलाई भन्नु खोजेको जस्तो लाग्यो, तर म त बिहान होइन पुरै खसीको दसैँ लाग्यो, खसीको मासु र भात पकाएर गोपाल सर आउनुहोस् है भनेको त मैले खाना खाइसकेँ भन्नुभयो, खसीको मासु र भात झन्।
होइन, होइन, त्यो होइन, तपाईँलाई होइन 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 होइन, त्यो तपाईँलाई भने होइन, मैले धेरैलाई भने हो, यो धेरैसँग मिल्छ यो कुराहरू। त्यही भएर गुनासो अब किन यो चाडबाडको विशेष बेला छ, रमाउँ, जे भए पनि रमाउँ, गुनासो नगर्नु, कसैलाई नरमाउँ, आशिष दिने बेला हो नि त, शुभकामना भन्ने बेला हो के, शत्रुलाई पनि शुभकामना दिने बेला हो क्या यो।
होइन होइन, छैन, होइन गुनासो छैन, तर यस्तो के तपाईँले भन्नु नि आश गर्नु हुँदैन भन्नुभयो, तर अप्ठ्यारो रोग र भोकमा चाहिँ आश हुँदो रहेछ कि कहिलेकाहीँ चाहिँ।
त्यही भएर
अनि मलाई चाहिँ त्यस्तो कुनै रोग सोग त लागेको छैन होइन, तर पनि
होइन, आश त हुन्छ। अब हेर्नु भोक अहिले बाढी पीडितहरूको कति राज्यप्रति आश छ होइन, आश छ नि कतिले चाहिँ
राज्य भए त आश हुन्छ नि।
होइन। अब राज्य सरकार भनेको त जनताको हुँदो रहेछ, प्रचण्डले भनिसके, जनताको त हुँदो रहेछ।
अनि बाको घडी त के फेक भन्ने कुरा आइरहेछ त के हो?
खै अब तपाईँहरू सबै बाको पछि लाग्नु भएको छ, म त पछि लागेको छुइनँ होइन। बा त्यति धेरै शौकिन छन् भन्ने पनि मलाई त्यति लाग्दैन होइन, यो आफ्नो बुझाइ हो, हुनसक्छ। बा त्यति धेरै तडक भडक गर्ने खालका मान्छे हुन् भन्ने जस्तो पनि मलाई लाग्दैन होइन, अलिकति धार्मिक मान्छे नै हुन् होइन।
कम्युनिस्ट कसरी धार्मिक हुन्छ?
होइन, कम्युनिस्ट मैले तपाईँले भने जस्तै प्रश्न सोधेको थिएँ कि एकजना पण्डितलाई, उहाँ कम्युनिस्ट हुनुहुन्थ्यो, कार्यकर्ता हुनुहुन्थ्यो, नेता हुनुहुन्थ्यो गाउँको, अनि पण्डिताई पनि गर्नुहुन्थ्यो कि।
धार्मिक भयो भने कम्युनिस्ट कसरी भयो त?
अनि हाम्रोमा एकचोटि पूजा गर्न आउनुभएको थियो केटाकेटीमै, अनि तपाईँको जस्तै जिज्ञासा मलाई लाग्यो कि सोधेँ मैले होइन। उहाँले के भन्नुभयो भन्दाखेरि मान्छेको यो धर्म भन्ने कुरा व्यक्तिगत आस्थाको कुरा हो होइन, त्यो पार्टीसँग पनि जोडिँदैन, पार्टीको एउटा सिद्धान्त होला होइन, पार्टीले बोक्ने धारणा फरक होला, तर व्यक्ति पार्टीभन्दा फरक हो, व्यक्ति त इन्डिभिजुअल हो।
अनि त जनता छोराछोरीलाई भौतिकवाद के के भनेर के पढाउनु त नि त्यो?
त्यो त एउटा पार्टीगत सिद्धान्त होला, उनीहरूको रणनीति होला होइन, कार्यनीति होला, तर व्यक्ति भनेको विशुद्ध छुट्टै प्राणी हो के, छुट्टै हो।
त्यही हो, जनता सिद्ध्याउने कार्यनीति रणनीति मात्रै हो।
के हुनसक्छ होइन।
जनताका छोराछोरीलाई भौतिकवाद पढाउने अनि उता तातो घाममा बेल्चा हान्न पठाउने, आफूहरू भौतिकवाद जप्दै बेलुका बेलुका घन्टा बजाउने।
पण्डिताई गर्ने पनि धेरै कम्युनिस्टहरू मैले देखाएको छु होइन, नेता नै होइन, टोल छिमेकका वडा सदस्यहरू, वडा अध्यक्षहरू पनि पऱ्यो भने अब अहिले भ्याएनन् भने त फरक कुरा हो, तर पहिले जजमान गर्ने पण्डिताई गर्ने धेरै भेटेको छु के मैले, त्यस्तो छ। व्यक्तिगत कुरा हो, अब धर्मलाई राजनीतिसँग पनि नजोडौँ, व्यक्तिगत आस्थाको चाहिँ के गरौँ, सम्मान गरौँ। दसैँ हो नि त, दसैँ त तपाईँको
धर्मलाई राजनीतिसँग नजोडी भएन सर। अब नेपाललाई हिन्दू राष्ट्र बनाउनु पऱ्यो क्या तत्काल। अब सबलाई चाहिँ तपाईँको के भन्छ यो अब मुस्लिमहरूले बुर्खा लाएर हिँडाएको जस्तो होइन, हाम्रो नेपालमा पनि अब के भन्छ गुनी चोली लाउने अनि छोरा मान्छेहरूलाई दौरा सुरुवाल लाएर हिँडाउने बनाउनु पऱ्यो क्या।
हो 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 हो।
अब यो चाहियो क्या सर?
अब सही कुरा हो यो कुरा पनि होइन। तपाईँले भन्नुहोस्, मुसलमानहरू धर्ममा कतिको कट्टर हुन्छन् नि होइन।
त्यही त, त्यही भएर त मैले तपाईँलाई यो प्रसङ्ग निकाल्दैछु त।
हो, कोही तपाईँको मुसलमान नमाज नपढिकन भात खाँदैनन्, त्यो त छ नि।
अहिले तपाईँको त्यत्रो
अनि क्रिस्चियनहरू हेर्नुहोस्,
यहाँ जनै नलाउनेहरूलाई चाहिँ होइन उ गर्नु पर्यो होइन, कारवाही गर्नु पर्यो।
हो हो, हामी बरु हिन्दू धर्ममा बरु छाडापन छ क्या, अनुशासन छैन के, तर सबै धर्ममा हेर्नुहोस् न अनुशासन छ नि त।
त्यही त, छाडापन बनाउने अनि अरूको देशको गुलाम बन्न मात्रै पठाउने त हाम्रो यहाँ। अब हामी पनि हिन्दू राष्ट्र बनाउनु पऱ्यो क्या, एकदम कट्टर हिन्दू राष्ट्र।
हो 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 हो। अब त्यही त, धर्म यदि कसले म यो धर्मको मान्छे हो भन्छ भने धर्मका केही नियम्सहरू, नर्म्सहरू होइन, आचरणहरू त पालन गर्नु पर्यो नि त होइन।
त्यही त, अब यहाँ तपाईँको हेर्नु न, धर्म चाहिन्छ भने पनि बाहुन, चाहिँदैन भने पनि बाहुन, अनि हिन्दू राष्ट्र चाहिन्छ भने पनि बाहुन, अनि गणतन्त्र चाहियो के भन्छ सेकुलरिजम चाहियो भने पनि बाहुन क्या।
हो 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 हो, एकदमै।
अनि यो त बिग्रियो हेर्नुहोस्। अनि यसो मुस्लिमहरूको मैले धेरै पढेँ, सुनेँ, हेरेँ होइन, तपाईँको एरब स्प्रिङ्सदेखि लिएर गल्फ वार होइन, तपाईँको यो इजरायलीहरूको जुन इजरायल कसरी इस्टाब्लिस भयो, अहिलेको वार, लेबननसँगको युद्ध, हिजबुल्लासँगको युद्ध होइन, अहिले हुथीहरूले जुन आक्रमण गरिरहेका छन् त्यो युद्ध भयो, यमन, सिरिया, यो सबै हेर्दा र तिनीहरूको इतिहास पढ्दाखेरि त सबै कुरा त धार्मिक युद्ध नै जस्तो लाग्छ मलाई त।
अब के एकदमै हो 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 हो, एकदमै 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 एकदमै।
अब त्यही त अहिलेको पछिल्लो समयमा मुद्दाहरू, केही मुद्दाहरू, सीमित मुद्दाहरू हुन्छन् के।
त्यही त 21औं शताब्दी भन्छन्, अब 21औं शताब्दीमा पनि त्यहाँ धर्मको राज्य छ, सरिया कानुन छ होइन।
कि ओ ओ ओ जति नै भए पनि मान्छेका केही सर्टेन मुद्दाहरू हुन्छन् क्या राजनीति गर्ने। एउटा पहिले पहिले तपाईँको कलरको थियो होला होइन, लिङ्गको थियो पहिले पहिले, त्यस पछाडि धर्मको आयो होला, जातको आयो होला होइन, पछि पछि अब यो मुद्दा कति उठाउनु भनेर चाहिँ
यहाँ उग्र हिन्दू पार्टी चाहियो क्या। अब राप्रपा भनौँ भने क्रिस्चियनलाई सांसद बनाउँछ हेर्नुहोस् होइन, त्यो पार्टीलाई के गर्ने, के हिन्दूवादी पार्टी भन्ने होइन।
हो हो हो
यहाँ उग्र हिन्दूवादी पार्टी चाहियो क्या तत्काल होइन।
एकदमै होइन।
जनै नलाउनेलाई कारवाही गर्ने होइन, अनि हिन्दू धर्म नमान्नेलाई कारवाही गर्ने होइन, हिन्दू धर्म अनुसार नचल्नेलाई कारवाही गर्ने, अनि के फरिया चोली होइन, तपाईँको अर्को के दौरा सुरुवाल मात्रै लाउने, यस्तो यस्तो चाहिँ नियम बनाउनु पर्ला जस्तो लाग्यो।
अह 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 त्यो किन पनि सम्भव छैन भने नि, अरू धर्मले के गरे कसो गरे त्यो फरक कुरा हो, तर हिन्दू धर्म एकदमै लोयल छ के। हिन्दू धर्म लोयल भएको कारणले गर्दाखेरि नेपाललाई हिन्दू धर्म हिन्दू राज्य घोषणा गर्यो भने पनि अरू धर्मलाई विभेद गर्दैन के, यसले सम्मान नै गर्छ, लोयल छ नि त यो हिन्दू धर्म, त्यही भएर घाटा केही पनि छैन एकदम।
लोयल छ,
अनि यहाँ चाहिँ तपाईँको हेर्नुहोस् त, तपाईँ क्रिस्चियन भएर आउनु स्वीकार गर्छ होइन, तपाईँले केही
क्रिस्चियनलाई स्वीकार गर्छ, तर के भने दलितले छोएको पानी खाँदैन सर, अनि के गर्ने भने कसरी लोयल भन्ने?
होइन पहिले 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 त्यस्तो थियो, पहिले पहिले अहिले पनि केही केही मात्रामा होला, तर पर्सेन्टेजको हिसाबले हेर्ने हो भने त पहिलेको भन्दा केही सुधार त पक्कै होला नि त होइन।
कस्तो पहिले, अहिले चाहिँ छैन।
तपाईँले भनेको पनि सही हो।
क्रिस्चियन के भन्छ त्यो अमेरिकनसँग बिहा गर्दा चाहिँ मान्छेले छोरी मान्छेले छोरा मान्छेले अमेरिकन बिहा गर्दा चाहिँ सबैले स्वीकार गर्ने, यहीँभित्रको अर्को जातको होइन छेत्रीले नेवार बिहा गर्न नहुने, छेत्रीले तपाईँको गुरुङ तामाङ बिहा गर्न नहुने, यो त्यो यो त्यो यो त्यो एभ्रिथिङ एभ्रिथिङ डिक्टेटेड बाई सोसाइटी के।
ओ ओ ओ अँ ओ ओ एकदमै एकदमै। अब यसो गरेर हेर्नुहोस् न, हिन्दू चेलीले मुसलमानसँग बिहा गर्न स्वीकार्छ? स्वीकार्दैन नि। केटी नै हिन्दू छ, मुसलमान केटाले बिहा गर्यो भने त्यो परिवारले नस्वीकार्ला।
ओपन सोसाइटीमा त स्वीकारिरहेको छ त सर, अमेरिकामा त स्वीकार्छ नि त।
क्रिस्चियन छ होइन होइन, क्रिस्चियन छ,
अनि हाम्रो त्यो एलिजेले बिहा गर्दाखेरि कसैले केही भने त यहाँ मुस्लिम बिहा गर्दाखेरि
अँ केटो थियो नि त, ऊ केटो थियो, उसले केटाले स्वीकार्यो, हिन्दू धर्मले स्वीकारेको हो नि त होइन। हिन्दू केटीलाई क्रिस्चियनले बिहा गर्दा नस्वीकार्ला, तर हाम्रोमा त स्वीकारिन्छ नि, क्रिस्चियन बिहा गरे पनि स्वीकारिन्छ।
त्यही त सबै स्वीकार्ने, यहीँ दलितलाई बिहा गर्दा चाहिँ फेरि नस्वीकार्ने क्या, हाम्रै मान्छे बिहा गर्दा चाहिँ नस्वीकार्ने क्या फेरि, कस्तो अचम्म।
हो, केही केही केही
हाम्रै मान्छे बिहा गर्दा चाहिँ त के भन्छ घरबाट आउट होइन, आफ्नै परिवारबाट भाइबाट बहिनीबाट आउट होइन, सबैबाट पानी बाहेक हुनुपर्ने क्या।
एकदमै हो, केही अपवादहरू छन्, तर धेरै केसमा लोयल छ भनौँ न।
अपवाद नभन्नु सर, अहिले पनि त्यही नै छ कि ट्रेन्ड त, अपवाद नभन्नु, तपाईँले देखिरहनु भएको छ त, कति केसेसहरू आँखा अगाडि देख्नु भएको छैन
छन् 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 होइन, तर
तपाईँले? परिवार र समाजको मर्जीभन्दा पर गएर तपाईँले अलिक तल्लो जातको केटीसँग बिहा गर्नु त न तपाईँसँग समाज रहन्छ न परिवार रहन्छ।
परिवार हुन्छ हो। केही कुरामा अपवाद अझै पनि छ, विभेद अझै पनि छ, तर अरू धर्मको तुलना गर्ने भने चाहिँ हिन्दू धर्म लोयल छ भनेर चाहिँ म भन्न सक्छु कि।
त्यो अरू धर्मका मान्छेलाई त फेरि एकदम सम्मान गर्ने, आफ्नै धर्मभित्रको मान्छेलाई चाहिँ फेरि सम्मान नगर्ने, यही कुरा पो मलाई चित्त बुझ्दैन त सबभन्दा बेसी त
हो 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 एकदमै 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 एकदमै। यसलाई पनि सुधार गरौँ समय सापेक्ष भन्ने हाम्रो आह्वान हो होइन।
है।
दुर्गा भवानीले भनुन् के सबै होइन, सबै विभेद गर्नेहरूलाई आशिष दिउन्, बुझाउन् होइन। हिन्दू धर्मभित्रका सबै हामी एउटै परिवारका मान्छे हौँ, सानो जात ठुलो जात केही पनि छैन भनुन् होइन। त्यो आशीर्वाद होइन
दिमागमा इन्कर्पोरेट भएको छ सर, सोसियल इन्जिनियरिङ त्यसरी छ, दिमागको इन्जिनियरिङ त्यसरी भएको छ।
त्यसरी भइरहेछ एकदमै एकदमै।
उसले भन्दाखेरि त्यो दलितलाई कसरी भन्छ उनीहरूको त।
अब म एज अ साइकोलोजिस्टको हिसाबले गर्दाखेरि अब तपाईँले ठ्याक्कै सही कुरा शब्द भन्नुभयो। हाम्रो सामाजिक हुर्काई, सिकाइ, बढाइ, प्यारेन्टिङ होइन सबै त्यही भएको छ नि त। त्यो व्यक्तिले चाहेर पनि आजको भोलि परिवर्तन गर्छु भनेर सब सम्भव छैन कि।
कस्तो आजको भोलि म 40 वर्षको भइसकेँ सर, म जन्मिँदादेखि यस्तै थियो होइन, म 40 वर्षको कट्न लागिसकेँ, अझै त्यस्तै छ कि।
तपाईँलाई एउटा केस म तपाईँलाई सेयर गर्छु, एउटा केस सेयर गरौँ। यो चाहिँ धेरै अगाडि नयाँ पत्रिकामा आएको थियो, यो पश्चिमको केस होइन। उहाँलाई चाहिँ त्यो पछि उहाँ नर्स हुनुभएको रहेछ। अनि उहाँलाई सानैदेखि के प्यारेन्टिङ भएको रहेछ भन्दाखेरि सानो जातसँग सङ्गत गर्नु हुँदैन, छुनु हुँदैन, खानु हुँदैन उसले दिएको भन्ने त्यसरी हुर्काएको रहेछ। अनि पछि उहाँ नर्स हुनुभयो। अनि तपाईँको नर्समा त हस्पिटलमा उहाँ आफ्नो ड्युटीमा हुनुहुन्थ्यो। अनि ठ्याक्क चाहिँ तपाईँको त्यो हेर्नुभयो नि त, नामसाम लिएर उहाँ चाहिँ त्यहाँ उहाँको राउन्डिङमा उहाँको परेको रहेछ क्या ड्युटी त्यो दिन। अनि यसो हेर्दा त तल्लो जातको, त्यो हेर्ने बित्तिकै उहाँ काप्न सुरु गर्नुभयो क्या, काप छुट्यो क्या उहाँलाई, छोरी छोइ काप हो, धामी काप हो, देउता निस्क्यो भनौँ न अरूले सबैले बुझ्ने भाषामा।
ए छोइदियो देउता नि।
अनि किन यस्तो भयो भन्दाखेरि हिस्ट्री लिँदै जाँदाखेरि चाहिँ त्यो रहेछ क्या उहाँको, एकदमै पत्रिकामा आएको अथेन्टिक कुरा हो है। यस्तो पनि हुन्छ क्या। अब यो बिचरा उसको त दोष होइन नि त, त्यो व्यक्तिलाई दोष दिने भन्दा पनि हाम्रो समाज नै त्यसरी, समाजले नै त्यसरी भर्यो उसलाई होइन। एउटा व्यक्ति आफैमा त केही होइन नि त, एउटा व्यक्तिको पछाडि त समाज छ, कसरी के शिक्षा लियो, कसरी हुर्कियो, कसरी बढ्यो भन्ने कुरा हो नि त। त्यही भएर यी कुराहरू यो चाहिँ जरो सामाजिक कुरीति हो नि त, यो व्यक्तिलाई मात्रै दोष नदिउँ यसलाई, यो सामाजिक अन्धविश्वास हो।
त्यही त। अनि तपाईँहरू जस्तो मान्छे के भन्नुहुन्छ भने बिस्तारै हुन्छ होइन, किनभने त तपाईँहरू त ब्राह्मण क्याटेगोरीको पर्नुभयो, त्यो ब्राह्मण क्याटेगोरीमा पर्ने मान्छेले के भन्छ भने बिस्तारै हुन्छ बिस्तारै हुन्छ भन्छ।
होइन होइन, त्यो एकदमै सही होइन होइन, मैले भन्ने नै त्यही हो, समाज परिवर्तन, त्यो साइकोलोजीको परिवर्तन होइन।
40 वर्षदेखि नभएको बिस्तारै कति बिस्तारै रहेछ होइन।
तपाईँ 40 वर्ष र अगाडि र अहिले पछाडिमा कति विभेद छ, कति छुवाछुत छ, मान्छेको मेन्टालिटी कस्तो छ भनेर रिसर्च गर्नु न।
अहिले कानुनी रूपमा छैन, यस्तो छ कि सर, अहिले तपाईँलाई म भनौँ, तपाईँ रिसर्च गर्नै पर्दैन कि, तपाईँले देखिरहनु भएको छ कानुनी रूपमा तपाईँलाई कसैले केही पनि क्यान्सल भन्दैन, तर जब तपाईँ जानुहुन्छ नि समाजमा, अनि जब तपाईँ परिवारमा जानुहुन्छ नि, अनि तपाईँको ढोका बन्द हुन्छ क्या, तपाईँलाई यस्तो परिबन्धमा पारिन्छ नि, तपाईँ न त्यो कानुनी उपचार खोज्न सक्नुहुन्छ, नभए ऊ नवराज विकला जस्तो भेरीमा बगाइन्छ।
हो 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 एकदमै हो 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 बुझेँ मैले बुझेँ। मैले के भने नि 40 वर्ष 50 वर्षको अगाडिको छुवाछुत र अहिलेको कम्पेरेटिभ स्टडी गरौँ न।
के कम्परेटिभ स्टडी गर्नु भनेको सर, त्यो लक्ष्मी के भन्ने एकजना चेलीलाई त्यहीँ काभ्रेमा चाहिँ दिशा खुवाएको अस्ति भर्खरै हो, नवराज विकललाई मारेर 10 जनालाई चाहिँ भेरीमा बगाएको अस्ति भर्खरै हो, के कुरा गर्ने के?
हो बुझेँ, हो बुझेँ, मैले बुझेँ। त्यही त कम्पेरेटिभ स्टडीमा 40 वर्ष अगाडि कति घटना घट्थे, अहिले 40 वर्ष 50 वर्ष पछाडि जातीयताको नाममा कति घटनाहरू
त्यही त। तर कुरा चाहिँ मलाई बरु त्यति बेला त घटना सुनिँदैन थियो भनौँ न, त्यति बेला त बरु मान्छे थिचिएर बस्नको लागि बाध्य थिए होइन।
थिए।
अहिले मान्छेलाई किनभने कानुनले दिएको छ सबै कुरा नथिचिनको लागि, मान्छे आफ्नो अधिकार खोज्छ, अनि अधिकार खोज्नेहरूलाई भेरीमा बगाउँछन् कि, भेरीमा बगाएर भए पनि यहाँ अधिकार हनन गरिन्छ है।
हो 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 हो
तर मेरो कुरा के हो भने हामीले त्यो जातभातको कुरा होइन क्या, धर्मको कुरामा थियौँ कि। अरू धर्मलाई चाहिँ हामी सहस्र स्वीकार गर्छौँ, आफ्नै धर्मभित्रको मान्छेलाई चाहिँ हामी अछुत भन्छौँ कि, यो चाहिँ ठुलो विडम्बना हो क्या।
अब यो क्रिस्चियनभित्र पनि त्यो रहेछ क्या, क्रिस्चियन पनि 2-3 वटा रहेछन्, मुसलमानभित्र पनि के अरे के के दुई तीनवटा रहेछन् त्यहाँ।
फेरि अरूको कुरा नगरौँ न, हामी आफ्नो मात्रै कुरा गरौँ कि। सिया सुन्नी यस्तो के, हामी एउटा कुरा गऱ्यो नि होइन, अनि मान्छेलाई सबभन्दा सजिलो के भने त्यसलाई डाइभर्ट गरिदियो क्या।
हो, त्यहाँ पनि विभेद हुँदो रहेछ क्या। बुझेँ, सबैतिर छ, सबैतिर छ।
हामीलाई क्रिस्चियन, सुन्नु, तपाईँ क्रिस्चियन हो र?
अब यसो भनेर चाहिँ हामीले नि मेरो उद्देश्य यति मात्रै हो कि यसो भनेर हाम्रो धर्मलाई मात्रै धज्जी उडाउने, अरू धर्म चाहिँ एकदमै राम्रो छ भन्यो भने चाहिँ के हुन्छ भन्दाखेरि यही भाष्य सिर्जना गरेर सबै धर्म परिवर्तन गर्ने पनि छन्।
तपाईँ क्रिस्चियन हो र? सुन्नु सुन्नु, तपाईँ क्रिस्चियन हो र? म हो र? धज्जी उडाउने होइन कि सर, हो त तपाईँहरूको समस्या त्यही हो क्या धर्ममा।
अनि त्यहाँ धर्म परिवर्तन त गरेर त गयो, तर त्यहाँभित्र पनि फेरि विभेद हुन्छ, अर्को धर्ममा पनि विभेद नहोस् भन्नको लागि चाहिँ मैले यो कुरा उठाएको हो।
अब धर्म परिवर्तन गर्नेलाई मार्ने गरी, अब मार्ने गरी अर्को एउटा पार्टी खोल्नु पऱ्यो क्या। सुन्नु न, त्यही भएर त भन्दैछु त म, अब धर्म परिवर्तन गर्न नहुने गरी होइन, छुवाछुत स्ट्रिक्टली मेन्टेन हुने गरी, अनि जनै लाउनै पर्ने गरी चाहिँ अर्को एउटा चाहिँ तपाईँको अब हिन्दूवादी देश बनाउनु पऱ्यो, यसलाई पुरै पूर्ण कट्टरपन्थी हिन्दू देश बनाउनु पऱ्यो क्या।
गरी हो
त्यहाँ त्यत्रो मुसलमानहरूको हुँदो रहेछ होइन, यहाँ चाहिँ किन गर्नु सक्यो, अब गर्नु पऱ्यो क्या।
हो हो
अनि तपाईँ उदार छ उदार छ भन्नुहुन्छ,
होइन, मोदीले यही चाहिराखेका छन्, मोदीले पनि आफ्नो देशमा भारतमा चाहिँ हिन्दू बनाउन खोजिराखेका छन्।
त्यही त। अब यहाँ पनि हुनु पऱ्यो एउटा सेना। त्यहाँ त के हुन्छ त्यो इरानको त त्यो रिभोल्युसनरी गार्ड भनेको त्यस्तै गरी उनीहरूलाई चाहिँ त्यो सरिया कानुन लागू गर्नको लागि पहिला सुरुवातमा बनाएको रहेछ हेर्नुहोस्।
हो हो हो
अब हाम्रो पनि यहाँ एउटा शिवसेना जस्तै होइन, के सेना जस्तै बनाउनु पऱ्यो क्या।
हो हो बनोस्, त्यसले चाहिँ जातीय विभेद गर्नेलाई दण्ड सजाय दियोस्, ठिक छ,
होइन, जाति विभेद त हुनु पऱ्यो नि, त्यो धर्मले भनेको छ भने गर्नु परेन।
कहीँ भनेको छैन धर्मले।
के मनुस्मृति पढाएर सुनाइन र मैले तपाईँलाई?
होइन, मैले भने नि अब तपाईँको त्यो जमानाको शिक्षा, त्यो जमानाको चेतना होइन, त्यो जमानाको बुझाइ
अनि उनीहरू चाहिँ कुरान अनुसार चलिरहेछन्, अनि तपाईँहरू चाहिँ फेरि
होइन, हाम्रो धर्म त्यो छैन। हाम्रो धर्म त त्यो मनुस्मृतिलाई बिर्सिसक्यो, धेरैले बिर्सिसके। म अहिले त्यो पालना गर्दिनँ होला सायद, होइन। त्यही त अरू धर्म कट्टर छन् के, हाम्रो धर्म त्यो कट्टर छैन। अहिले मनुस्मृति होइन होइन, म त्यो मान्दिनँ, म त्यो मान्दिनँ कि।
कट्टर हुनु पऱ्यो क्या, मनुस्मृतिको आधारमा चल्नु पऱ्यो क्या सबै कुरा। अब त्यो 1910 को हो तपाईँको के भन्छ के मुलुकी ऐन अनुसार चल्नु पऱ्यो क्या।
मुलुकेन मुलुकेन
अब त्यस्तै एउटा पार्टी खोल्नु पऱ्यो होइन, राम्रो भोट पनि आउँछ होला सर होइन, चाँडै नै प्रगति पनि हुन्छ होला। अब एउटा एक्सट्रिमिस्ट ग्रुप खोल्नु पर्ला जस्तो कि सर।
होइन, त्यो पक्षमा अब तपाईँले कसरी भन्नुभयो, त्यो पक्षमा चाहिँ म छैन।
अब त्यत्रो संसारभरि रहेछ, अनिखेरि यहाँ चाहिँ किन नहुने त? यहाँ कि हिम्मतै नभएको भन्नु पऱ्यो
होइन, हामी त्यो चाहँदैनौँ, हिन्दूहरू त्यो चाहँदैनन्। सच्चा धार्मिक मान्छे हिन्दू, सच्चा जो हिन्दू छ त्यस्तो व्यक्तिले चाहिँ त्यस्तो चाहँदैन, लोयलै भएर बाँच्न चाहन्छ। लोयल छ यहाँ होइन, सम्मान गर्छ, लोयल छ हाम्रो होइन।
के छन्?
अब तिनीहरूले चाहिँ इसाई के अरे जेसस मात्रै भन्लान्, तर हाम्रो हिन्दू धर्मले जेससमा हाम्रो शिव मात्रै भन्दैन, पार्वती मात्रै भन्दैन, रामलाई पनि मान्छ, सीतालाई पनि मान्छ। अहिले हामीले चाहिँ नौदेवी, अहिले नवरात्रि सुरु भयो, नौवटै चिज हामी देवी देवतालाई मान्छौँ होइन। सबैको अस्तित्वलाई स्वीकार गर्ने चाहिँ हाम्रो संस्कार हो के। तर अरूले चाहिँ हेर्नुहोस् त एउटै मात्रै भन्ला, जेसस मात्रै भन्ला होइन, उसले चाहिँ यो मात्रै भन्ला, तर हामी त त्यो भन्दैनौँ। हामी त 24 कोटी देवी देवता भन्छ, अस्तित्व स्वीकार गरेको नि सबैको होइन र। अब त्यस्तो छ मेरो मूल्याङ्कनमा हिन्दू धर्म लोयल छ
अनि तर चाहियो क्या एउटा एक्सट्रिमिस्ट ग्रुप चाहिँ चाहियो क्या अब।
होइन। अब त्यो अतिवादीमा त म विश्वासै गर्दिनँ।
अतिवादमा जे कुनै पनि कुराको अतिवादमा चाहिँ म विश्वास गर्दिनँ होइन, अतिवाद टिक्दैन।
अब हिन्दू राष्ट्र बनाउन अब यो रविन्द्र मिश्र होइन, यो के भन्छ अर्को एउटा छ नि थापाकाजी के अरे, यो कमल थापाहरूले अब यस्तो एउटा पार्टी खोल्नु पऱ्यो क्या, यिनीहरूले चुनाव जित्न नसक्ने भए होइन, यस्तो पार्टी खोलेर चाहिँ बरु अलिक राम्रो सेन्टिमेन्ट आउँछ होला क्या।
न धार्मिक अतिवाद टिक्छ। होइन होइन होइन, तपाईँले त्यही त
अनि त्यहाँ तपाईँको हेर्नुहोस् न, त्यो इरानमा त त्यो सर्वोच्च नेताले जे भन्यो त्यही हुँदो रहेछ। त्यहाँ प्रेसिडेन्ट भए पनि होइन, जो भए पनि उनले भनेपछि मात्रै सबै कुरा हुँदो रहेछ। अनि इरानमा
कहाँ अरे इलाममा, इरानमा त्यहाँ
यहाँ पनि हाम्रो सर्वोच्च गुरु हुनु पऱ्यो। खोइ हाम्रो यहाँ चाहिँ को हो त?
हो अब त्यहाँ चाहिँ
बरु भारतमा बरु शुक्रा के त्यो के अरे शङ्कराचार्यको अलिकति महत्त्व छ, हाम्रो चाहिँ यहाँ कसले भने पनि खोइ कसैले वास्ता गर्दैन।
के अरे शङ्कराचार्य पत्याउँदैनन् है, त्यही भएर
एउटा सर्वोच्च नेता चाहियो नि हाम्रो पनि।
होइन एउटा धार्मिक गुरु राष्ट्रिय गुरु उठ्नु त राम्रो कुरा हो होइन। यहाँ सबै गुरु सबै राष्ट्रिय गुरु भन्छन् ताल पऱ्यो भने होइन, त्यो अवस्था छ। छुट छ भनौँ न, हिन्दू धर्ममा धेरैलाई छुट छ।
अनि राजा हेर्नुहोस् त, राजालाई त जाँदा पनि त्यत्रो रेड कार्पेट, आउँदा पनि फर्किँदा पनि कत्रो लामो रेड कार्पेट,
हो हो, अघि म समाचार हेर्दै थिएँ, उहाँलाई अनौपचारिक रूपमा चाहिँ तपाईँको के को सम्मान अरे, राजकीय सम्मान, राजकीय सम्मान अनौपचारिक चाहिँ हो होइन, औपचारिक रूपमा राजकीय सम्मान चाहिँ होइन, तर उहाँलाई राजकीय मन तर एकदमै राजकीय सम्मान नै गर्यो राजालाई।
राजकीय सम्मान भन्न मिलेन, तर राजकीय नै हो।
उहाँ आज आइसक्नुभयो नेपाल, आज फर्किँदै हुनुहुन्छ र दसैँको दिन टिका पनि लगाइदिने अरे उहाँले सर्वसाधारणलाई।
जाने होइन तपाईँ?
जाउँ न के भएर, के हेरौँ के रहेछ, बुझौँ, बातचित गरौँ।
जाऊँ न केही यसो बातचित त कहाँ गर्नु पाइन्छ
होइन बोल्नुहुन्छ बोल्नुहुन्छ
के म त एकैछिन पनि ठिक छ, आराम छ, त्यति त हो नि।
होइन, तपाईँले होइन होइन तपाईँले इन्टरभ्यू लिन खोज्नुभयो, यताउति गर्नुभयो भने उहाँले मिडियालाई पनि इन्टरटेन गर्न थाल्नु भएको छ पछिल्लो समयमा, शुभकामना दिनुहुन्छ, बोल्नुहुन्छ होइन, आउँछ त्यहाँ त्यो दिन टिका लगाएको बेलाकोमा उहाँले बोलेका कुराहरू आएका छन्, आउँछन् आउँछन्, राम्रै कुरा हो होइन।
मिडियामा कहाँ आएको छ र उहाँको कहीँ ए अँ
अब यो हामीले कसरी हेर्छौँ भन्ने कुरा हो क्या, उहाँको भिजन के छ होइन।
अब जनतामा चाहिँ आउनु पऱ्यो क्या उहाँले अब हिन्दुत्वको रक्षा गर्नु पऱ्यो क्या।
जे भए पनि त राणा चाहिँ तपाईँ के अरे शाही उहाँले 204 वर्ष कति शासन गरेको होइन, के छ भिजन होइन, एउटा एउटा मिलाएको उहाँले पनि त राजनीतिलाई नजिकबाट हेर, उहाँको पनि त एउटा विश्लेषण होला, त्यसलाई कसरी अगाडि बढाउने होइन।
होइन तपाईँ इरानमा पनि शाहहरूले नै राज गर्दो रहेछन् होइन।
हो
त्यो शाहहरूलाई चाहिँ ओभरथ्रोन गरेर त्यहाँ प्रेसिडेन्सियल सिस्टम छ, तर त्यो प्रेसिडेन्सियल सिस्टमभन्दा पनि माथि चाहिँ सर्वोच्च नेता हुँदो रहेछन् कि।
अँ अँ
सर्वोच्च नेताले जे भन्यो नि, तपाईँको आयतुल्ला खामिनी, उनले जे भन्यो त्यही हुँदो रहेछ।
अँ एकदमै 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 पर्मानेन्ट एउटा सर्वोच्च नेता मानर्थ होइन, त्यो आवश्यक छ के।
अब हाम्रो पनि एउटा सर्वोच्च नेता चाहियो क्या सर। मानार्थ भन्ने हुँदो रहेछ, खोइ उहाँले त जे बोले त्यही हुँदो रहेछ।
अब मानर्थ नै होला उहाँ, सर्वोच्च नेता इलेक्ट्रिक त होइन नि त होइन, त्यही भएर मानिएको मानर्थ राजा जस्तै होइन, त्यस्तो होला एउटा चाहियो होइन।
इलेक्टेड होइन तर पनि उहाँ हाम्रो पनि सर्वोच्च नेता चाहियो क्या अब।
अब यहाँ त सर्वोच्च कोही पनि भएन, पार्टीका नेताहरू भए, राष्ट्रपति पार्टीको भयो होइन, त्यो भएको कारणले गर्दाखेरि पनि समस्या आएको हो नि त।
त्यही त, अब हामी के भन्छ हिन्दूहरू मिलेर चाहिँ बनाउनु पऱ्यो क्या सर भने कुरा बुझ्नु भएन क्या तपाईँले। अब 108 होइन 1008 गुरुहरू को को छन् होइन, अब तीमध्ये कसैलाई बरु ल्याएर सर्वोच्च नेता भनेर भन्नु पऱ्यो कि।
हिन्दूहरू अब पहिले पहिलेको त त्यो थियो त, पहिले पहिले त त्यो परम्परा त्यही हो नि त। गुरुहरूले भनेअनुसार चाहिँ राजाले चाहिँ उहाँको भनेको कुरालाई चाहिँ मान्ने होइन, सम्मान गर्ने गुरुहरूलाई। गुरु भनेको चाहिँ धार्मिक होइन के, विद्वान भन्ने हो क्या। त्यतिखेर हामीले धर्मसँग जोड्यौँ त्यो पनि ठिक हो। गुरु भन्ने बित्तिकै उसले जनताको समस्या के छन्, राजकाज कसरी चलाउने,
त्यति बेला विद्वान चाहिँ कसरी हुन्थ्यो? एकछिन एकछिन सुन एकछिन, त्यति बेला विद्वान कसरी हुन्थ्यो? धार्मिक ग्रन्थ नपढिकन विद्वान कसरी भइन्थ्यो?
होइन धार्मिक
के बायोलोजी, साँच्चै बायोलोजी केमिस्ट्री पढ्यो हो कि? अनि बायोलोजी भने के हो भनेको फेरि भन्न सक्दो रहेछ हाम्रो विजय साई।
उहाँले पास गर्नुभयो अरे होइन,
मैले बायोलोजी चाहिँ मैले यो डक्टरहरूको सम्बन्धमा पढ्न
पढेको बायोलोजी, त्यतातिर कुरा नगरौँ, मैले पास गरे हो भन्दै हुनुहुन्छ। अब यो देशमा नि बेकुब बनाएर जसले बेकुब बनायो
फेरि बायोलोजी भनेको के हो डेफिनेसन दिन नसक्ने मान्छेले मरेको चरा मैले बचाएँ भनेर फेरि प्रचार गर्दै हिँडेका छन् है। कस्तो देश क्या एथेरिका।
एकदमै यो देशमा जे भने पनि जे बोले पनि हुने रहेछ के, जे बोले पनि जे गरे पनि हुने यति स्वतन्त्रता रहेछ होइन। झुम्रो भने पनि
तपाईँलाई के तपाईँले आज कुटे खाने विचार गर्नुभएको छ होइन? हाम्रो
यो त्यही त भाइ, प्रसङ्ग चाहिँ के थियो भने नि, अब
अन्जु मिस तात्नु भएको छ होइन?
हाम्रा त्यही त मैले अन्जु मिसलाई भने होइन, हामीले नेतालाई भने के, हाम्रो सबै नेताहरू झुम्रे नेता रहेछन् के, जुम्रे नेता रहेछन्, सुलुक्क पस्ने कसैको जनताको कपालमा चुस्ने हिँडिहाल्ने होइन।
यस्ता झुम्रेहरूले गर्दाखेरि देश बिग्रिएको के। अनि यसो
अनि तपाईँले अन्जु मिसलाई के दसैँ सपिङ गरिदिनु भएन?
होइन, अब मेरो को हो र उहाँलाई सपिङ गर्दैन होइन है।
त्यही पनि सपिङ गरिदिएपछि पो को हुन्छ त? एकैचोटि को हो भन्न मिल्छ त? 10 रुपियाँको चक्लेट पनि खुवाउँदैनन्? खुवाउँछन् 10 रुपियाँको चक्लेट?
भइगयो त, 10 रुपियाँ पनि धेरै हो नि त,
10 रुपियाँ।
10 रुपियाँ पनि धेरै हो नि त होइन। त्यही भएर यो ल्याम्फ्याङ भएर ल्याम्फ्याङ नेताहरूले नि देश बिगारे हुन् क्या वास्तवमा होइन। अब यी झुम्राहरूलाई पनि त्यो के रिसाइकल गर्नु पर्यो कि, रिसाइकल गरेर बत्ती बाल्नु पर्यो।
बत्ती बाल्नु पर्यो।
अब त्यो चाहिँ रिन्यू गर्नु पर्यो, रिसाइकल गर्न सकिन्छ नि त होइन। त्यही भएर रिसाइकल गरौँ यी झुम्राहरूलाई होइन। त्यो झुम्रामा कति झुम्राहरू होलान् है, टोके के जनतालाई टोके
जुम्राले भन्दा धेरै त यहाँ लामखुट्टेले टोकिरहेको छ सर होइन।
टोके, चुसे, जसले पनि चुस्ने, जता गयो त्यतै चुस्ने
ठिकै छ, तर अब एउटा सर्वोच्च नेता चाहिँ चाहियो क्या सर। अब यहाँ यो देशलाई हिन्दू राष्ट्र बनाउने बनाउने भन्छन्, अब बनाउनुतर्फ लाग्नु पऱ्यो क्या तपाईँहरू सबै बाहुन छेत्रीहरू लाग्नु परेन अब।
होइन। ठिक छ त, अब पार्टीको सर्वोच्च नेता हुने, देशको पनि त सर्वमान्य एउटा नेता छानौँ न, सर्वोच्च नेता जसले चाहिँ सबै होइन कुनै पक्षपात नगरिकन मान्छन्।
होइन त्यही त, धर्मगुरुले भने त सबैले मान्छ नि, मान्दैन नि यो देशमा। त्यही त एउटा गुरु धर्मगुरुलाई चाहिँ सर्वोच्च नेता मान्नु पऱ्यो क्या।
हो, राम्रो कुरा हो त्यो, राम्रो आइडिया हो होइन। अब अरूबाट चाहिँ चलेन
कि अब राजालाई नै बरु सर्वोच्च नेता मान्ने हो कि?
माने पनि सही कुरा हो, सबै जनता सबै पार्टीले स्वीकार गरून् होइन, उहाँको चाहिँ सल्लाह मानुन्। उनले त कुनै पार्टीलाई हेरेर सल्लाह दिँदैनन्, जनतालाई हेरेर सल्लाह देलान्।
कन्स्टिट्युसनमा लेख्नु पऱ्यो क्या अब सर्वोच्च नेता चाहिँ एकजना हुने भनेर होइन।
हो हो, एकदमै हो। राष्ट्रपति बनाउनुको सट्टा राष्ट्रपतिको ठाउँमा चाहिँ सर्वोच्च नेता ठानौँ न, छानौँ न होइन, त्यो राम्रो हो नि। केही न केही त गर्नु पर्यो। यो यथास्थितिमा देश त नचल्ने भयो नि त। यो त तपाईँले बुझ्नुभयो नि, अनुभूति गर्नुभयो नि त। यही तालले यही शैलीले होइन देशको मुहार नफेरिने भयो।
होइन, प्रचण्डले भने जस्तो बहुआयामिक द्वन्द्वमा चाहिँ देश जान्छ भन्ने कुरा चाहिँ प्रष्ट भयो हेर्नुहोस् होइन।
हो, भयो भयो, हो हो हो
यसो रिडिङहरू हेर्दाखेरि होइन, एउटालाई एक थरी चाहिएको छ, एउटालाई हिन्दू धर्म चाहिएको छ, अरूलाई किराँत प्रदेश चाहिएको छ, अरूलाई पहिचान चाहिएको छ, अरूलाई मधेस चाहिएको छ होइन।
हो, चाहिएको छ, चाहिएको छ,
यहाँ बहुआयामिक द्वन्द्वबाट जान्छ होइन।
एकदमै एकदमै हो, चाहिएको छ।
दलितहरूलाई आफ्नो अधिकार चाहिएको छ, सबैलाई आफ्नो अधिकार चाहिएको छ। अब त्यही भएर केही न केही त हुन्छ।
तर केही पनि कसैले केही पनि पाएन होइन, झगडा त त्यहीँबाट निस्किन्छ। सबैलाई पुग्ने भयो भने पो त सबै चुपा लाग्छ नि त होइन। 10वटा कुकुर छन्, एउटा हड्डी फाल्नु हो भने सबै झगडा पर्छ नि। तर 10वटै फाल्ने पर्याप्त पुग्ने फाल्नु हो भने त्यहाँ झगडा हुँदैन के।
अब एउटा हिन्दू लिग बनाउनु पऱ्यो क्या सर, यो वाइसिएल जस्तै एउटा हिन्दू लिग बनाउनु पऱ्यो होइन, हो भने यो हाम्रो युवाहरूलाई लगेर बाहिर लगेर शोषण गर्ने चाहिँ यो पश्चिमाहरूकै डिजाइन जस्तो लाग्यो मलाई।
त्यस्तै होइन अब हो हो हो,
हामीलाई होइन उनीहरूकै पाठ्यक्रम पढाउने होइन, उनीहरूले भने जस्तो लुगा लगाउने, उनीहरूकै भाषा संस्कृति सिकाउने, अनि उनीहरूकै ठाउँमा लगेर यो के भन्छ हामीलाई गुलाम बनाउने चाहिँ यो आधुनिक जन्जिरमा हामीलाई बाँध्ने यिनीहरूको ठुलो रणनीति जस्तो लाग्यो।
पढाउने एकदमै सिकाउने, ओ हो ओ एकदमै
अब हामी हिन्दूवादी युवाहरू चाहिँ के गर्नु पऱ्यो भने एउटा लिग बनाउनु पऱ्यो होइन।
ओ ओ ओ
अनि अब स्ट्रिक्टली होइन पुरै तपाईँको क्रान्तिमा जानु पऱ्यो क्या अब।
हो। अब तपाईँले सुन्नुभयो होला, यो खाडी मुलुकमा जाने मान्छेहरूले त्यहाँको चाहिँ धर्मलाई सम्मान गरेन भने कारवाही हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छ होइन। त्यहाँ स्वतन्त्रता त छैन नि त, म जे गर्न पाउँछु, म हिन्दू हुँ भन्ने पनि छैन होइन। त्यस्ता कुराहरू छन् अरे त त्यहीँ गएर आउनेले भन्छन् हामीलाई
अरूको देशमा गएपछि त्यो देशको धर्मको त सम्मान गर्न परिहाल्यो नि।
सम्मान गर्नु पर्यो। तर यहाँ त
अमेरिका थोरै हो र चाहिँ त्यहाँ मुस्लिमलाई पनि मस्जिद बनाउनु दिन्छ, हिन्दूलाई पनि मन्दिर बनाउनु दिन्छ होइन, क्याथोलिकले पनि बनाएका छन्, तपाईँको प्रोटेस्टेन्टले पनि बनाएका छन् होइन।
हो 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 ओ हो
इभन शैतानिक चर्चहरूले पनि आफ्नो फ्रिली आफ्नो रिलिजन चाहिँ उनीहरूले मनाउँछन् क्या।
हो
शैतानलाई पूजा गर्नेहरूले पनि त्यहाँ आफ्नो रिलिजन भनेर सबैले त्यहाँ मनाउन पाउँछन्।
तर नेपालमा जस्तो स्वतन्त्रता, धार्मिक स्वतन्त्रता त अरूतिर त्यति नभेट्नु होला, अमेरिकामा छ भन्नुभयो होइन।
अब यहाँ पनि त्यो गर्नु दिनु भएन क्या सर। अब तपाईँहरू जाग्नु पऱ्यो क्या, तात्दैन तपाईँहरूको रगत।
होइन होइन, अब यो धार्मिक रूपमा भन्दा पनि होइन, मानवताका कुरामा अलिकति बढी म विश्वास गर्छु। सबै धर्मलाई सम्मान गरौँ होइन। अब यो चाहिँ तपाईँको प्रजातान्त्रिक देश हो भने, लोकतान्त्रिक देश हो भने धेरै नेपाली जनताले चाहिँ हो भने नाम संविधानमा लेखेको छ नि त।
यो देश कसरी लोकतान्त्रिक?
यदि हो जनताको चाहना अनुसार चल्ने,
लोकतन्त्रको मिनिङ के हो?
जनताको चाहना अनुसार, एकछिन एकछिन, जनताको चाहना अनुसार शासन भएको छ त्यो देशमा?
भावनालाई कदर गर्ने यदि हो भने छैन।
जनताले ओली, प्रचण्ड र देउवालाई नै सधैँभरि प्राइम मिनिस्टरको रूपमा हेर्न चाहेका हुन् त? अधिकांश जनताको सेन्टिमेन्ट हेर्नु त तपाईँ,
अनि भोट चाहिँ किन हाले त त्यसो भए?
तिनले हाले त भोट।
कसले हाले त?
एउटा क्षेत्रको एउटा कन्स्टिट्युएन्सीमा एकजना व्यक्तिलाई चाहिँ के भन्छ तपाईँको 40,000 भोटले एउटा मान्छे जित्छ हो?
ओ ओ ओ ओ
देशभरिकै जनताको त त्यो भावना होइन। मैले भने बुझ्नुभयो तपाईँले?
बुझेँ। अब
एउटा निर्वाचन क्षेत्रमा 40-50 हजार जनताको भोट ल्याएर जितेको मान्छे यो देशको पुरै देशको चाहिँ तपाईँको प्रधानमन्त्री बन्छ, अनि यो लोकतन्त्र हो त भने क्या?
अब के ती तपाईँको व्यवस्था नै प्रत्यक्ष निर्वाचित भन्ने हाल्नु पर्यो, नत्र
हाल्नु पर्यो। अनि पो ज्ञानेन्द्र शाह, बालेन शाहहरूले चाहिँ अनि फेरि त्यहाँबाट देश चलाउनु पाउँछ नि त।
भए के स्पष्ट छ भन्दा एमालेको नेता अध्यक्ष केपी ओली
गुड।
होइन, प्रचण्ड हुन् माओवादीको, शेरबहादुर हुन्, यिनीहरूलाई जितायो भने भोलि प्रधानमन्त्री भन्ने यिनै हुन् भन्ने सबैलाई कन्फर्म छ नि त होइन?
अनि जसलाई भोट हाले पनि यिनै हुने भयो नि त। तर कसलाई जिताउनु त ल भन्न, सुन्नु न ल,
हो हो। तर केपीलाई हराउनु हो भने केपी त प्रधानमन्त्री हुँदैनन् नि। शेरबहादुरलाई हटाउनु भयो, तपाईँको शेरबहादुरलाई प्रधानमन्त्री नहुने चाहना थिएन भने हालिनँ मैले हालिनँ।
तपाईँले भोट हाले हो केपी ओलीले? त्यो झापा क्षेत्र नम्बर 5 बाहेक अरू कुनै पनि ठाउँको हो जनताले केपी ओलीलाई भोट हाले त होइन,
हो। अनि ती सबै के त्यो क्षेत्र नम्बर 5 का मान्छेलाई के थाहा छ भन्दाखेरि केपी शर्मा ओलीले जित्यो भने प्रधानमन्त्री यिनै हुन् भन्ने त थाहा छ नि त, थाहा छैन र? शेरबहादुरले जित्यो भने ढिलो
तर हराएको हो नि त सर। दोस्रो पार्टी बनाएको होइन केपी ओली प्रधानमन्त्री नबनाउनु भनेर जनताले, देशभरिका जनताले चाहिँ ल तिमी नगर है अहिले भनेर देशभरिका जनताले ल तिमीहरूको पालो होइन है अहिले भनेर प्रचण्डलाई के भन्छ भोट हाले हो त होइन नि, खुम्च्याएको हो नि त।
होइन, ओ ओ
32 सिटमा खुम्च्याएको हो, तपाईँको एमालेलाई पनि खुम्च्याएको हो।
ओ
खासै प्रधानमन्त्री नै हो भनेर बरु काङ्ग्रेसलाई दियो हो नि,
काङ्ग्रेसलाई। अनि फेरि शेरबहादुरले फेरि के गरे, किस्तीमा ल्याएर त ओलीलाई बुझाए।
बुझाए।
अब दोष कसको त?
त्यही त भने त। अनि लोकतन्त्र हो त भने क्या, जनभावना अनुसार हो त।
हो हो
जनभावना अनुसार भन्ने हो भने यो हो त शासनको व्यवस्था भन्न खोजे।
हो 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 एकदमै त्यही त। अब यहाँ जनभावनाको चाहिँ कदर हुँदो रहेछ, भएन, त्यही भएर त समस्या आयो,
जसले टिकडम गर्न सक्यो उसले चाहिँ खायो।
उसले खायो, एकदम त्यही देखिया छ। त्यही भएर अब यो दसैँको बिचमा पनि कति राजनीतिका कुरा गर्नु होइन,
जाम हो, अरूले 3 करोडको घडी लगाइसके, बरु हामी एउटा जिन्सको प्यान्ट 700मा आएको छ त्यहाँ सेलमा जाम।
होइन हो। केपी बालाई त्यसरी आरोप अझै केपी बालाई आरोप लगाइराख्नु भएको छ तपाईँले 3 करोड।
मैले आरोप लगाएको हो त भने, अब लगाएको कुरा मैले अरू मिडियाले लेखेको कुराहरू अब मैले के भने त, के जनआस्थाले चाहिँ झुट लेख्यो झुट फैलायो भनौँ म,
अब आफ्नै फेरि यहाँ पत्रकारिता पनि आफ्नो पार्टीगत पत्रकारिता हुन्छ,
अब के होला थाहा छैन। अब किशोर श्रेष्ठ दाई त पुरानै जर्नलिस्ट हो होइन, सम्पादक हो उहाँ, त्यो व्यक्तिगत विश्लेषण त होइन नि त।
व्यक्तिगत विश्लेषण हुन्छ। यहाँ पेट, यहाँ के बुझ्नुहोस् भने नि पछिल्लो समयमा पेट विश्लेषकहरू छन्, पेट पत्रकारिता छ भन्ने कुरा त तपाईँलाई थाहा छ नि त।
होइन होइन, जनआस्थाले लेखाएको कुराले तपाईँले यसो नभन्नु न सर, कस्ता कस्ता कुराहरू एक्सपोज गरेको छ होइन। अब एउटा तपाईँ खोज पत्रकारितामा अब्बल मानिन्छ क्या, धेरै खोज पत्रकारिता चाहिँ जनआस्थाकै प्रडक्टहरू पनि छन् होइन।
हो हो हो
त्यसकारण अब उहाँहरूले लेखेकै कुरालाई चाहिँ झुट चाहिँ नभनौँ, नभइकन त लेख्नु भएन होला।
हो हो।
तर कुरा के भने उहाँले त लगाइसक्नुभयो 3 करोडको, ऊ कति 6 लाखको कोट रे, हामी 700को प्यान्ट किन्न जाऊँ न भयो यहाँ के बोला,
तपाईँले नि, तपाईँलाई अब चित्त नराम्रो लाग्ला सक्छ होइन, बोल्ने मान्छेहरूले 50,000को कोट लगाइरहेका छन् भने बोल्ने मैले नाम भन्नु नभनौँ न, बोलेर हिँड्ने मान्छेले 15, 20, 50 होइन लाखसम्मको कोट लगाएका छन् भने 50,000 के 50,000 बोलेर मात्रै केही काम नगरिकन बोलेर मात्रै पनि कोट फेरेका छन् भने केपी बाले लगाउनु त मलाई त स्वाभाविक जस्तो लाग्छ क्या।
कसले बोल्ने मान्छे कसले लगाएछ भन्नु न, भन्नु ल त। 50 लाख, ए 50,000 बोले बापत त पैसा नि पाउँछ नि त सर, तपाईँले पैसा पाएर बोल्ने होला नि होइन।
हो हो।
मिडिया, हामी जस्ता मिडियाहरूले 10-5 हजार दिन्छन् होला, कोट गिफ्ट दिन्छन् होला।
अनि हो अनि अनि पाउँ अनि अनि केपी बा पनि त एउटा प्रधानमन्त्री हुन् राष्ट्रको
केपी बाको चाहिँ के हो त तपाईँको व्यवसाय के हो त? होइन होइन, 5 लाख 6 लाखको कोटमा त मैले टिका टिप्पणी नै गरिनँ नि सर।
होइन।
3 करोडको घडीको चाहिँ के छ सोर्स के हो त, इन्कम सोर्स?
अनि 5 लाखको चाहिँ खाट पनि सुनेका थियौँ हामीले पहिले पहिले, खाट 5 लाखको खाट होइन, प्रचण्डको 5 लाखको कहिले अहिले पनि 10 वर्ष अगाडिको कुरा, पहिलोचोटि प्रधानमन्त्री हुँदाको
5 लाख, 5 लाख त अहिले त तपाईँको सामान्य हो। प्रचण्डको नि त हामीले 60 लाखको रोलेक्स घडीको कुरा गरेनौँ न सर भने बुझेँ मैले।
हो हो भने सबै एउटै त रहेछ नि त।
अनि सबै तपाईँ बालाई मात्रै जोगाउनु नखोज्नु न, सबै एउटै हुन्।
हो सबै एउटै त हो, हामीले कसलाई
तर 60 लाखलाई पनि जोडेर उहाँले त अब के भन्छ 3 करोडमा हानिदिइसक्नुभयो होइन।
हो
अरू देशमा भयो नि गिफ्टै लिएको भए पनि त्यो 3 करोड नि त्यो भ्रष्टाचारको मुद्दा लाग्छ, थाहा छ तपाईँलाई?
हो गिफ्ट नै ले पनि।
एकजना सांसदले मलाई अमेरिकामै हो कि उसमा के एक बोतल दारूको विषयमा नि त्यो सांसदले पद गुमाउनु परेको छ, थाहा छ?
हो
एक बोतल महँगो दारू चाहिँ उनले गिफ्ट लिएको भरमा।
एकदमै छ।
आज कसरी प्रश्न उठाउँदैन तपाईँहरू जस्तो तपाईँहरू छ नि सुन्नु, एउटा व्यक्ति एउटा मान्छे कार्यकर्ता हुन सक्दो रहेछ क्या, त्यो कार्यकर्ता भइसकेपछि त्यो मान्छे नि मानिस बन्न सक्दो रहेछ क्या।
अब तर अब के बुझ्नुहोस् भने नि, केपी बाले त अहिले जीवित छन् लगाए, केपी बा बितेपछि त्यो घडी कसको हो?
राज्यको हो है, कसको राज्यकै होइन त्यो?
यस्तो यस्तो कुरा यो चाहिँ तपाईँ बरु भात खान छोडिदिनुहोस्, एकछिन।
डोनेसन दिन्छन् कसैलाई, म्युजियममा राख्छन् त्यो सम्पत्ति कसको?
यस्तो यस्तो बोल्नुभन्दा अगाडि चाहिँ बरु भातै खान छोडिदिनुहोस्, बरु भातै खान। तिनका छोराछोरीले लिन्छन् नि,
छोराछोरी छन् केपी बाको?
त्यत्रो पार्टीभरिका छोराछोरी होइनन्?
दिन्छन् र तिनले केपी बाले
बा बा भन्दै को को दौडा छन्?
दिन्छन् जस्तो त मलाई लाग्छ।
यति धेरै होइन, काँधमा बोक्नुभन्दा त बरु भातै खान छोडिदिनुहोस् होइन। तर एउटा के भने अरू देशमा हो भने यो प्रश्न उठ्छ क्या।
उठ्छ, होइन?
हामीले प्रचण्डलाई पनि पटक पटक त्यो घरबेटीको काण्डमा पनि उठायौँ होइन, त्यो 60 लाखको रोलेक्समा नि उठायौँ, त्यो गुचीको ब्याग होइन, कोचको ब्यागमा पनि उठायौँ।
उठायौँ उठायौँ।
अझ एकजना कसले पो लेख्दै हुनुहुन्थ्यो, तिमीहरू सब हेर्न थाल्यो, भोलि पर्सिबाट भित्री वर्ष पनि हेर्न थाल्छौ भनेर कमेन्ट गर्नु भएको रहेछ होइन। तर के भने आम जनताको पनि हैसियत हुनु पर्यो, मेरो नेताको मात्रै होइन, मेरो पनि हैसियत हुनु पर्यो क्या।
हैसियत हुनु पर्यो एकदमै।
अनि पो सर्वोच्च नेता भइन्छ होला त।
सर्वोच्च नेता भइन्छ, सही हो, सही हो, एकदमै सही। तपाईँले सही कुरा गर्नुभयो, त्यसमा त मैले कुरा काटिनँ, एकदमै सही हो होइन। अब के गर्ने त यस विषयमा? के मुद्दा हालौँ नि त सर्वोच्चमा गएर?
हालौँ न, यो त लाग्नुपर्ने हो नि त।
हालौँ न, राम्रै इस्यु हो यो। यो बोल्नुको सट्टा मैले तपाईँको 5-7 दिनदेखि निरन्तर यही मात्रै टपिक्स देखिरहेको छु तपाईँको च्यानलमा होइन। जाउँ सर्वोच्चमा।
म त यस्तो के अब दसैँ आयो होइन, कसैको यहाँ पैसा सैसा तिर्दिनु सक्ने, सपिङ गरिदिनु सक्ने औकात भएन, बरु मलाई बाले 2-4 दिन थुन्दै पनि बरु भित्र आनन्दले बस्थेँ भनेर हो उठायो। बाले फेरि वास्तै गर्नु भएको छैन क्या।
तपाईँले निरन्तर हानिराख्नु भएको छ, म देखिरहेको छु, थम्नेलै यही छ, बाको घडी पनि देखाइराख्नु भएको छ।
टिलिक्क टल्का।
अब जाउँ त सर्वोच्चमा हालौँ, के रहेछ त बाको?
अनि त्यो युवराज सफलको काम छ नि, युवराज सफल छन् नि।
भनौँ ल, मैले
ए साँच्चै उनीसँग पनि रोलेक्स घडी छ अरे कति हजारको, कसैलाई चाहिन्छ बनाएर लगाउने हो भने म दिन्छु भनिरहेको छन्।
कसले?
युवराज सफलले।
म लाउँछु नि बनाएर ल्याउँ ल ल ल ल, अहिले नै फोन गर्छु मैले।
फोन गर्नु त युवराज सफललाई। नम्बर छ?
म छ।
ल हान्नु त हान्नु।
त्यो राम्रो कुरा हो त। तपाईँ के उनले लेखेको?
उहाँले फेसबुकमा लेख्नु भएको छ होइन। म तपाईँले नम्बर हान्दै गर्नु, म तपाईँलाई पढेर पनि सुनाइदिन्छु उहाँको, सायद स्न्यापसट छ कि हेरौँ है। अब मलाई चाहिँ अब यहाँ पैसा तिर्न साह्रै गाह्रो भयो, बरु मलाई चाहिँ होइन बाले 1-2 दिन हाल्दै पनि हुन्थ्यो भन्ने सोचे हो।
ल मैले युवराज सफललाई चाहिँ फोन गरेँ।
मिडियामै कुराकानी गर्दैछौँ भने पहिले भन्नु है फेरि।
ए उठाएनन्। हजुर युवराज सर
गोपालजी
नमस्कार गरेँ। हजुर नमस्कार गरेँ।
नमस्कार, के छ हालखबर हजुर?
एकदम ठिक छ हजुर, तपाईँलाई दसैँको शुभकामना।
तपाईँलाई पनि एकमुष्ट शुभकामना।
अनि हामी एउटा बातचित गर्दै थियौँ, तपाईँको पोस्ट मैले देखेँ, तपाईँसँग घडी छ अरे, त्यो घडी मलाई दिनु पर्यो हजुर। लौ न।
घडी बन्ला र?
म खै कस्तो छ घडी त्यो बनाएर लाएर होइन, ससुराले जाँदा त्यही घडी लिएर जानु पर्यो भनेर क्या।
बनाएर लाउँछु केपी बाको साँच्चीकै 3 करोडको घडी हो त सोध्नु।
के गर्नु त हजुर? होइन यसो हेरौँ न, अहिले अलिकति हेपे के, ससुरालीमा पनि हेपे, अरूतिर पनि हेपे होइन।
तपाईँलाई मैले फेसबुकमा पोस्ट गरेर चाहिँ एकचोटि हेर्नुहोस् त, त्यही त हो।
ए त्यही नै हो, नबन्ने खालको हो त्यो।
है अब त्यो बेला मैले लगाएँ दराजमा थन्काएर अहिले पुरै बन्द भएछ।
ए बन्द भएछ। कति कति
सङ्ग्रहालयमा राख्नु पर्ला अब बल्लै।
युवराज सङ्ग्रहालयमा त्यो राखौँ होइन। अनि कति त्यो कति महँगो घडी हो त्यो? केपी बा जत्तिकै महँगो हो कि?
47 जति पर्छ हजारमा, लाखलाई त्यो ओरिजिनल पर्छ।
लाख रुपियाँ।
लाखको चाहिँ अब 4750 लाख चाहिँ रोलेक्सको ओरिजिनल मूल्य, यो चाहिँ डुप्लिकेट घडी भन्छ।
4700 कति?
47,000 आएको भन्थे।
ए कति लाख अरे?
ओरिजिनल चाहिँ 47 लाख 50 लाख पर्छ अरे।
ओहो 50 लाख
बनाएर लाउँछौँ नि त हामी।
47,000को भन्थे।
ए अनि केपी बाको भन्दा महँगो रहेछ त अनि तपाईँको घडी त?
हजुर?
केपी बाको भन्दा महँगो रहेछ त।
केपी बाको त 3 करोड भइहाल्यो नि।
3 करोड हो? ए साँच्चै हो त यो कुरो?
साँच्चै हो त त्यो 3 करोड?
के हो भन्छन् क्या?
अनि तपाईँ किन चुप लाएर बस्नुभयो त? सधैँ रविलाई मात्रै खेद्नुहुन्छ, अनि केपी बाले यो कहाँबाट ल्याए, यो भ्रष्टाचार हो यो होइन भन्ने कुरा।
फेसबुकमा लेखेको छु के अरे, अब मैले गर्ने त्यही त हो।
ए मुद्दा सुद्धा नगर्ने?
अब 3 करोड पुष्टि भएन, प्रचण्डको पनि कति करोड पनि सब चोरै चोर छन्। के को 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 चाहिँ शुद्ध छ र? मैले त अब लाउँदै नलाइकन राख्ने मैले हेर्नु।
ए होइन, तपाईँले पनि त्यति महँगो घडी काहीँ भ्रष्टाचार गरेर ल्याएको हुनुपर्छ है। तपाईँलाई यो कारबाहीमा पर्ने सम्भावना छ तपाईँ पनि।
मैले त यहाँ पनि सङ्ग्रहालयमा राख्दैछु है, मैले विज्ञापन पनि गरिसकेँ।
अनि तपाईँले कहाँबाट पाउनुभयो त? यहाँ काहीँ न काहीँ त अनियमितता भएको छ, तपाईँले यो घडी त्यसै त पाउनु भएन।
यसलाई कसैले गिफ्ट गर्यो नि,
त्यही त, तपाईँलाई के शर्तमा गिफ्ट गर्यो? कुनै चाहिँ तपाईँको दुई नम्बरी कालोबजारी गर्ने मान्छेले गरे आउनुपर्छ यो।
मुद्दा हाल्न
मैले लेखेको छु त, बिना स्वार्थ निस्वार्थ बिना हो भनेर लेखेको छु मैले।
होइन, यो संसारमा नि बिना स्वार्थ एक कप चिया त खुवाउँदैनन्।
होइन, गर्ने हुँदा रहेछ अब मैले भोगेँ, अब तपाईँलाई गर्नु भएन होला।
ए भनेपछि केपी बालाई पनि त गरे होला नि त्यसो भए त, होइन र? तपाईँलाई गऱ्यो भने त केपी बालाई पनि गर्छन्।
होइन, त्यो त भन्नु पर्यो नि त, उसले सचिवालय मैले जसरी खण्डन गर्नु पर्यो नि त। यो घडी फलानाले दिया हो, त्यसरी लाऊ भनेर मैले त लागेको छैन।
ए ल ल ल, यहाँ हामी छौँ यता गौशालातिर, चाबेलतिर।
कहाँ हो तपाईँ अनि? रमाइलो छ नि होइन?
रमाइलो छ हजुर, रमाइलो छ। ल तपाईँलाई दसैँको शुभकामना है त।
ल एकदम दसैँ राम्ररी मान्नुहोस् है त।
हस् हजुर, हस् हजुर, हस्। के भन्छन्?
के रे?
अब मलाई पनि निस्वार्थ रूपमा कसैले दिया हो, केपी बालाई पनि दिएको हुनुपर्छ। अब त्यो भने लेख्नु पर्यो उहाँले, कसले दिएको हो, कहाँबाट आयो भन्ने स्रोत खुलाउनु पर्यो।
यति आलोचना भइसकेपछि भनिदिनु पर्थ्यो,
भन्नुपर्ने। यति
को व्यक्तिले दिएको हो त्यो चाहिँ भनिदिनु पर्यो क्या।
हो भने पनि हो भन्नु पर्यो, कसले दिएको होइन भने पनि अब यो चाहिँ अब केही नपाएर मेरो घडीतिर लागे, भोलि मोजातिर लाग्लान्, भोलि केतिर लाग्लान् भनेर लेख्नु पर्थ्यो उहाँले।
होइन भनिदिनु पर्यो।
आएन यो कुरा। तपाईँले यति निरन्तर खेदो गर्दाखेरि पनि उहाँले हाल्नु भएन, स्पष्टीकरण दिनु भएन के हो?
मैले खेदोहरू संसारले भनिरहेको छन्, संसारले उठाइरहेको छन्, सामाजिक सञ्जालमा हेर्नु भएको छैन।
उनको पिएलाई गरौँ कि क्या हो?
कसलाई?
केपी बाको पिएलाई
नगरौँ। ए तपाईँको पिएसन कुरा हुन थाल्यो, ए कुरो बल्ल खुल्यो क्या। ए भनेपछि कुरो पनि हुन थाल्छ।
होइन, के रहेछ के हो त्यसको बारेमा समाचार आइरहेछ, के कुरो हो भनेर।
भनेपछि तपाईँ ठिक मान्छे लाग्थ्यो मलाई। आजबाट तपाईँको र मेरो कटअफ भयो, तपाईँ मलाई जेल हाल्छ होइन, म चाहिँ तपाईँको इन्टरभ्यू लिन छोड्छु अब। खासै दसैँमा के खसी ससीको व्यवस्था छ कि सोधौँ?
दसैँमा होइन, टिका लाउनु जानुहुन्छ नि त, मासु भात त खुवाएरै पठाउनुहुन्छ नि।
बालुवाटारमै?
बालुवाटार होइन,
कहाँ?
उहाँको घरमा पनि हुनसक्छ।
त्यो चाहिँ अफेयरमा कुराकानी गरौँ होइन, होइन मासु भातै खानु मात्रै के जानु होइन, खसीसम्मको व्यवस्था छ भने चाहिँ बरु केही।
सिँगै खसी चाहियो र?
घरमा छैन, बुवा हुनुहुन्न, के काट्ने त नि?
होइन,
योपालि नकाट्ने नै विचार गरेँ अब मैले।
मासुमा धेर दुध जोड नगर्नुहोस् के।
यस्तो नि सर, म आमा र छोरा छौँ होइन, हुन्छ होइन, यताबाट जानु न, केही फरक परेन। आमा र छोरा छौँ दुईजना होइन, आमा छोरालाई त 1 किलो मासु ल्यायो भने मजाले पुगिहाल्यो हेर्नुहोस्।
अनि
तर त्यसरी अनि भनेर तपाईँले भने जस्तो भएन। अनि 10 गाउँको चाहिँ के भन्छ इष्टमित्र छरछिमेकी सबै हुनुहुन्छ, आउँदाखेरि ल हजुर केही त खाउँ भनेर यसो स्वागत सत्कार त गर्नै पर्यो। अनि कति गाह्रो हुन्छ सर, तपाईँ जस्तो कहाँ ठिङ्गो एक्लो हो र भने कस्तो कुरा
होइन, अब अरूले पनि त तपाईँको घरमा खाएरै आउँछन् होला होइन?
खाएरै आउनु भएको होला सर, खाएरै आउनु भएको होला, हाम्रोमा चाहिँ योपालि मासु छैन।
होइन, त्यसो नभन्ने,
तपाईँले खाना त खाएरै आउनु भएको होला होइन, टिका लाउनु जानु।
होइन, त्यसो नभन्ने होइन, अलि मिलाएर भन्नु न।
कसरी भन्ने भन्नु त?
मिलाएर के भन्नु भने नि, एकछिन पर्खिँदै पर्खिँदै गर्नुहोस् है, तपाईँलाई भनेर छुट्टै खसी काट्ने आँटेको छ, समय लाग्छ, एकछिन बस्नु भन्ने के।
खसी काट्न लाग्छ भन्ने।
अनि खसीको चाहिँ एउटा साउन्ड ऊ रेकर्ड गर्नु, प्या प्या गरेको बजाइदिनु के रातभरि। ए ल्याएछन् खसी ल्याएछन्, ए मुर्दाहरूले कति खसी ल्याउँदो रहेछन्, सधैँ काट्दा रहेछन् कि के हो भन्ने हुन्छ। बेला बेलामा मोबाइलमा प्या प्या गरेको बजाइदिनु, केही न केही आइडिया त लगाउनु पऱ्यो नि।
लगाउनु पर्यो
होइन, यो आइडिया नलगाइकन कहाँ राजनीति गर्न सकिन्छ होइन? आइडिया नै हो कि सबै कुरा, झुक्क्याउन सक्नु पऱ्यो के, ढाँट्न सक्नु पऱ्यो, त्यही त हो।
तपाईँ घरमा पनि टिका लाउन आउँछन्?
टिका लाउन आउँछन्।
कति दिनुहुन्छ दक्षिणा?
होइन, अब विशेष मान्छे मात्रै आउँछन्, भान्जा मान्छे होइन, विशेष अब अलिअलि खर्च हुन्छ।
भान्जा भान्जीलाई 10 रुपियाँ दिनुहुन्छ होला, 5मा त टार्नुहुन्न होला है? कति 10 त
होइन, मेरो चाहिँ जहाँ पनि मेरो 500 भन्दा तल त म दिँदै दिन्न होइन, बच्चालाई पनि 500 भन्दा तल दिन्न।
ल त्यसो भए योपालि टिका लाउन आइयो त 500 मात्रै भए पनि कमाइ चाहिँ हुने भयो। तपाईँ घर टिका लाउन आइयो होइन, अस्ति मेरो बाले तपाईँलाई टिका लाउन दिएको छ, त्यो उठाउनु पऱ्यो।
अनि हेरेर हेरेर अलि अब भान्जा भान्जीहरू ज्वाइँ चेलाहरू आउँछन् होइन, अनि उनीहरूको पनि के छ भन्दाखेरि अब उनै हो घरमुली उनै हो भन्छन् के। किन भन्छन् भन्दा आमा मसँग हुनुहुन्थ्यो, आमा नभएपछि आश गर्ने भनेको मलाई नै हो के।
ए भनेपछि योपालि तपाईँलाई दसैँमा मेरो घरतिर लैजाँदा मलाई घाटा हुने भयो, म चाहिँ अब टिका लाउनु तपाईँ घरतिर आउनु पर्ने भयो नि त होइन?
बुझ्नुभयो नि, एकदमै।
ठिक छ, केही छैन।
ल, thank you very much Gopal sir.
अब यति नै। अब राजनीतिक कुरा के गर्नु, राजनीति नयाँ मुद्दाहरू केही पनि आएको छैनन् होइन। राजा फर्किबक्स्यो, प्रचण्डको कुरा गऱ्यौँ, केपी बा बोल्न छोड्नुभयो हिजो आज, के हो होइन, बोलेको सुनिँदैन। अब यही त हो।
बा तात्नु भएको छ अलि के
हो, बा आराममा हुन्छ होला, प्रचण्ड बोल्न सुरु गर्नुभयो होइन। अब शेरबहादुर दाई त बोल्नुहुन्न, अब यस्तै छ।
उहाँ अलिक बोले पनि झोकेरै बोल्नुहुन्छ,
झोकेर बोल्नुहुन्छ। अस्ति त्यहाँ पत्रकारलाई के झोकिँदै हुनुहुन्थ्यो होइन,
बोल्दैन के गर्छस् भनेर, बोल्दैन के गर्छस्
भन्नु भएन, बोल्दैन बोल्दै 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 गर्नु भएन, त्यस्तो गर्नुहुन्छ होइन।
यस्तै छ, त्यही भएर अनि अब यही हो लोकतन्त्र। ल, जय लोकतन्त्र।
धन्यवाद।